मेरो नाम मोचम्पा सिंह राई, भुटानी शरणार्थी शिविर र पथरी सञ्चारे 10 आवासीय भुटानी शिविरमा म यहाँनिर 1992 सालको अप्रिल महिनादेखि आएर चाहिँ अहिलेसम्म भनौँ न यसले निरन्तर म यहाँनिर बसिरहेको छु। लगभग लगभग अहिले हामीहरूको घरधुरीको हिसाबले चाहिँ 450 घरधुरीको हाम्रो सङ्ख्यामा रहेको छौँ र जनसङ्ख्याको आधारमा हो भने लगभग लगभग हामी 1500देखि अलिक केही 1550सम्मको हाराहारीमा हामी जनसङ्ख्याको आधारमा रहेको छौँ अहिले हामी। तेस्रो मुलुकमा मेरो परिवारको सबै गएको छ। मेरो बाउ पनि जानुभएको छ, मेरो दाजुभाइ दिदीबहिनीहरू, मेरो छोरा समेत पनि गएको छ भने केही सानो परिवार लिएर म यहाँनिर बसिरहेको अवस्था छ।
हजुर।
किनभने आफूले आफ्नो स्वदेश चाहिँ फिर्ती भइहाल्छ कि भन्ने हिसाबले हामीले त्यसलाई पनि एउटा आशा लिएर हामीले बसेको। हामी पश्चिमी भुटानको पश्चिम भेगमा बस्ने लोसम्पा भन्छ त्यसलाई, भनेपछि पश्चिमी बसोबास गर्ने नेपाली मूलका भुटानी हो भन्ने खालको चाहिँ त्यसरी लिन्छ।
हजुर।
त्यहाँ बस्दै जाँदाखेरि सबै अलिकति भुटानको पनि विकास चाहिँ कहाँबाट भयो भन्दाखेरि चाहिँ दक्षिण भेगबाटै चाहिँ भएर भयो, उत्तर दक्षिणबाटै नै भयो होइन। आधिकारिक रूपमा भुटानले लगेको नेपालको रामशाहको पालामा मैले भनिहालेँ, त्यहाँ चाहिँ मानव विकासको लागि लगेको, त्यहाँ कुनै खालको त्यहाँ रोजगार गर्ने, त्यहाँनिर चाहिँ काम गर्नु जाने, त्यो लेबर काम गर्नु गएको, सुन्तला बोक्नु गएको भनाइ आउँछ भने त्यो गलत हो। किनभने हामीसँग लिखित दस्तावेज छ। भारतमा बस्ने ठाउँ दिएन, लिएर सिधै बोर्डर क्रस आउँदाखेरि हामी भारतमा पनि बस्ने हो। भारतमा बसिरहँदाखेरि भारत सरकारले तँ बस्नु पाउँदैन भनेर चाहिँ उहाँले खेदाएपछि कहाँ जाने त भन्दाखेरि हाम्रो पुर्खाको देश, हाम्रो पितृभूमि कहाँ हो त भन्दाखेरि नेपाल हो। किनभने हामी त्यहाँ चाहिँ नेपालमा सहज किसिमले हामी बाँच्न सक्छौँ भन्ने हिसाबले नि हाम्रो मान्छेहरू पूर्वको काँक्रेभिट्टा हुँदै नेपाल छिरेको चाहिँ हो। सपनाहरू त हामी भुटानकै देख्छु नि त मैले त, किनभने नेपालमा आएर मेरो आदि जीवन म एकदम नेपालमा धेरै अलिकति धेर बितेँ। किनभने भुटानबाट आउँदाखेरि म लगभग लगभग लट्ठा जवानको आएको मान्छे, अब अहिले त अब वृद्धै भन्नुपर्छ, किनभने लगभग लगभग म त 60-65 वर्ष पुगिसकेँ।
सपना चाहिँ त्यहीँकै देख्नुहुन्छ।
सपना त मैले वहीँकै देख्ने। अब के भन्नु, मन त छुन्छ, मन त अब रुन्छ।
त्यो भुटानको सबैभन्दा बढी तपाईँले सम्झिने कुरा चाहिँ के हो?
अब मैले सबैभन्दा सम्झिने कुराहरू त अब विगतमा बाल्य अवस्थामा हामी पारिवारिक हिसाबमा कसरी एउटा मिलेर हामी बसेको थियौँ र हाम्रो भविष्यहरू यसरी होला होइन।
होइन, त्यही त, जुन तरिकाले तपाईँहरू बस्नुभएको थियो, परिवार, दाजुभाइ, इष्टमित्र, होइन, त्यो कुराहरूले त धेरै नै छुन्छ होला नि।
एकदम एकदम हुन्छ। सरी, कसैको पनि एउटा सोच हुन्छ नि त, अब हामीहरू यसरी जान्छौँ।
सर नमस्कार है, हजुरको परिचय पाऊँ न।
नमस्ते, मेरो नाम मोचम्पा सिंह राई, भुटानी शरणार्थी शिविर र पथरी सञ्चारे 10 आवासीय भुटानी शिविरमा म यहाँनिर 1992 सालको अप्रिल महिनादेखि आएर चाहिँ अहिलेसम्म भनौँ न यसले निरन्तर म यहाँनिर बसिरहेको छु र म त्यति नै अहिले भन्नु चाहेँ।
हजुर, जस्तो अहिले हामी यो पथरी शनिश्चरे नगरपालिकाको नवनिर्मित भवनमाथि बसेर यो कुराकानी गर्दैछौँ। पछाडिपट्टि भुटानी शरणार्थी यो क्याम्प रहेको छ होइन। यहाँ तपाईँहरू कति घरधुरी हुनुहुन्छ?
लगभग लगभग अहिले हामीहरूको घरधुरीको हिसाबले चाहिँ 450 घरधुरीको हाम्रो सङ्ख्यामा रहेको छौँ र जनसङ्ख्याको आधारमा हो भने लगभग लगभग हामी 1500देखि अलिक केही 1550सम्मको हाराहारीमा हामी जनसङ्ख्याको आधारमा रहेको छौँ अहिले हामी यहाँनिर बसोबास गरेको।
अहिले 1500 घरधुरी यहाँ हुनुहुन्छ।
450 घरधुरी सङ्ख्याको आधारमा, जनसङ्ख्याको आधारमा हामी दुई तिनवटा क्याटेगोरीको छौँ।
ए, 450।
त्यो तिनटै क्याटेगोरीको जोड्दाखेरि लगभग लगभग 1500को हाराहारीमा हामी यहाँनिर छौँ।
हजुर, परिवार चाहिँ त्यति हुनुहुन्छ भनेको जनसङ्ख्या।
हजुर, जनसङ्ख्या चाहिँ त्यति छौँ। परिवार त हामी भन्यो भने चाहिँ 450 परिवार घरधुरी चाहिँ छौँ भनेपछि त्यसलाई परिवार भन्नुपर्छ होला।
हजुर, ए हजुर, कति भयो यहाँ बस्नुभएको चाहिँ?
यहाँ बसेको हामी 1992को अप्रिल 11 तारिकमा स्थापना भएको यो क्याम्प हो।
हजुर
र त्यहाँदेखि हामी निरन्तरसम्म कोही पुनर्वास गए, कोही मर्ज भएर अब 7वटा क्याम्प मध्येमा मर्ज भएर आएको बसेको गरेकोले गर्दाखेरि लगभग लगभग हामी कति वर्ष अब 33 34 35 वर्ष नै भयो भन्नुपर्छ होइन।
हजुर,
92 उता 30 उता कता कता गर्दाखेरि त्यस्तै त्यस्तै भयो होला।
35 वर्ष भइसक्यो।
35 वर्ष नै भइसक्यो हामी यहाँ बसोबासो गरिरहेको।
सुरुमा तपाईँहरू कति घरधुरी हुनुहुन्थ्यो?
सुरुमा यो क्याम्प सुरु गर्दाखेरि कति 16,000बाट घरधुरी त मैले यकिन भन्नु सकिनँ।
हजुर
त्यति बेला हाम्रो यहाँको सिस्टममा सेक्टर हाम्रो 12वटा थियो र 48वटा मसिनो मसिनो सब सेक्टर गर्दा 48वटा सब सेक्टर थियो, 12 सेक्टर।
हजुर।
त्यसमध्येमा हामी 16,000बाट चाहिँ स्थापना कालदेखि हामी सुरु भएर पछि पुनर्वास प्रक्रिया सुरु हुनुसम्ममा हामीले लगभग लगभग 25,000को हाराहारीमा हामी 16,000बाट 25,000सम्ममा हाम्रो जनसङ्ख्या भएको चाहिँ हो।
अहिले त्यो 25,000बाट अधिकांश पुनर्वासमा तेस्रो मुलुक गए र त्यही तेस्रो मुलुक जानेको परिवार चाहिँ 1500 जनसङ्ख्यामा चाहिँ यहाँ तपाईँहरू हुनुहुन्छ।
हजुर हजुर, हो हो हो,
जस्तो त्यो 1500मा नि जो जति यहाँ हुनुहुन्छ उहाँहरूको चाहिँ के प्रक्रिया नमिलेको कि अथवा जान नचाहेको कि के हो यो?
हजुर। सामान्य रूपमा हामीले त्यसलाई यसरी ल्याउनुपर्छ। कोही एउटा स्वइच्छाले नजाने भएर बसेको केही परिवार छ भने केही परिवार चाहिँ इच्छा भएर पनि कतिवटा प्रक्रियागत उहाँहरूको चाहिँ डकुमेन्टको आधारमा युएनएचसिआरले त्यसको चाहिँ एकदम राम्रै छानबिनको कारणले गर्दाखेरि उहाँले यो चाहिँ अलिकति जानु सक्ने नसक्ने नेपाल सरकारको नजरमा केही दोष लागेका थिए भने कसैको चाहिँ विवाह गरेको कारणले डकुमेन्ट नमिलेको कारणले चाहेर पनि जानु नसकिरहेको अवस्था गर्दा मिश्रित समस्याको रहेको मान्छेहरू चाहिँ यहाँनिर भएको चाहिँ रहेको छौँ हामीहरू।
हजुर,
अहिले जम्मा 1500-1600को हाराहारीमा रहेको मान्छेहरू चाहिँ त्यो अवस्थामा रहेको हो।
यहाँ भएको प्रत्येक घरको कोही न कोही त तेस्रो मुलुकमा हुनुहुन्छ।
प्रायःको सबैको छ, धेरैको गएको छ। कसैको छोराबुहारी गएको छ, कसैको छोराछोरी आफ्नो दाजुभाइ दिदीबहिनीहरू, कसैको बाबुआमा गएको पनि यहाँनिर रहेको अवस्थाहरू चाहिँ छ।
परिवार सबै गएको, बुढापाका बुवा आमा यहीँ बसेको त्यस्तो पनि छ?
त्यस्तो छ। सबै परिवार गएर बुवाआमा मात्रै रहेकोहरू कोही परिवार छ भने कोही चाहिँ बाबुआमा उहाँ रहेको छोराछोरीहरू चाहिँ छोराहरू चाहिँ केही कारणवशले उहाँहरू विभिन्न क्याम्पमा नरहेको कारण त्यति त्यो जुन समयमा प्रक्रियामा नभएको र अहिले आएर बसिरहेको अवस्थाहरू पनि त्यस्तोहरू पनि यहाँ रहेको छ।
तपाईँको चाहिँ के छ? तपाईँ यहाँ हुनुहुन्छ, अरू को को यहाँ हुनुहुन्छ? तेस्रो मुलुक को को जानुभयो?
तेस्रो मुलुकमा मेरो परिवारको सबै गएको छ। मेरो बाउ पनि जानुभएको छ, मेरो दाजुभाइ दिदीबहिनीहरू, मेरो छोरा समेत पनि गएको छ भने केही सानो परिवार लिएर म यहाँनिर बसिरहेको अवस्था छ।
हजुर,
किनभने आफूले आफ्नो स्वदेश चाहिँ फिर्ती भइहाल्छ कि भन्ने हिसाबले हामीले त्यसलाई पनि एउटा आशा लिएर हामीले बसेको। यदि नगएको खण्डमा आफ्नै पितृभूमिमा आएको छौँ, सायद यता पनि बसोबासो राम्रै हुन्छ होला भन्ने खालको पारिवारिक सल्लाह गरेरै नै मैले चाहिँ यहाँनिर बस्नु चाहेको हो।
अहिले चाहिँ को को यहाँ हुनुहुन्छ?
अहिले म लगायत मेरो परिवार, मेरो श्रीमती, मेरो छोरा र छोरी, नाति नातिनाहरू हामी सँगै छौँ अहिले।
ए भनेको आधी परिवार यतै हुनुहुन्छ, आधी परिवार जानुभयो।
हो हो, हजुर हजुर।
अनि जस्तो तपाईँले चाहिँ चाहनु भएन, तपाईँको नेपालमा भएको छोराछोरीले पनि नचाहेको कि प्रक्रिया नमिलेको?
अब यस्तो हो, अब हाम्रो एउटा हिसाबले एउटा परिवारलाई सबैले त्यागेर जानुभन्दा कसैले चाहिँ एउटा बाबुआमासँगै बस्ने चाहना भएपछि त्यसरी नै हामी एउटा सल्लाह अनुसार कोही जाने गए तापनि यहाँ बस्नुपर्छ र कसरी हुन्छ एउटा सबैको यसलाई चाहिँ एउटा सल्लाह अनुसार यो मिलाएर चाहिँ हामीले बसेको चाहिँ हो यहाँनिर।
ए भनेको अब तपाईँको छोराछोरी र तपाईँ यहाँ जो हुनुहुन्छ यहाँ हुनेले चाहिँ अब प्रोसेस नगर्ने भन्ने नै हो।
अब प्रोसेस भनेको जुन सिस्टममा अब मैले भन्नुपर्दाखेरि प्रोसेसकै कारणले गर्दा त हामीले 2016मा युएनएचसिआर मार्फत यो चाहिँ एउटा पुनर्वास प्रक्रिया सुरु बनाएको हो। नेपाल सरकारले अनुरोधमा युएनएचसिआरको पहलमा विभिन्न विकसित मुलुकहरूले जुन जुन दात्री संस्थाहरू सरकारहरू थिए त्यो सरकारले लामो अवधि भुटानी शरणार्थीहरूको बसेको कारणले उहाँहरूको समस्या समाधान र उहाँहरूको परिवारको चाहिँ एउटा भविष्यको निम्ति हामीले पनि त्यसको केही गर्छौँ भन्ने हिसाबले युएनएचसिआरको पहलमा चाहिँ सुरु भएको, हामी उहाँहरूलाई धन्यवाद दिनुपर्छ।
हजुर।
र त्यो 2016 सालको अन्तिम डिसेम्बरको लास्ट 12 बजी रातसम्म पनि युएनएचसिआरले आवेदन दिने स्व इच्छाले जाने व्यक्तिहरूलाई हामी पठाउँछौँ। जो जो प्रक्रियावश जानु नचाहेकोहरूको लागि चाहिँ हामी त्यसको लागि चाहिँ निरन्तर हामी हेर्नेछौँ भन्ने खालको उहाँले एउटा घोषित गरेर नै राखेको। र अब पुनर्वास प्रक्रिया पहिलाको जस्तो खुलेर युएनएचसिआरको साथ सहयोग र कुनै पनि सरकारको सहयोगमा अब हुँदैन भन्ने कुराहरू सत्यता छ। र त्यो कुरालाई किनभने हामी त्यसको विज्ञता पनि हो, उहाँले एकदमै त्यसलाई राम्रोसँगले जानकारी गराएको छ।
वाह।
संयुक्त नेपाल सरकारको काठमाडौँ गृह मन्त्रालयको उपसचिव लेभलको समेत आएर र सिडिओहरू जिल्लाका हाम्रो झापाका सिडिओ साहबहरूको चाहिँ यसमा चाहिँ आएर चाहिँ उहाँहरूले त्यसको चाहिँ राम्रोसँगले हामीलाई चाहिँ एउटा जानकारी गराएको छ। त्यसले गर्दाखेरि पुनर्वास प्रक्रिया अब पहिलाको जस्तो सिस्टमेटिकली हुँदैन। रेयर भएछ भने पनि त्यो जाने हो, तर हामीलाई के भन्छ ट्राभल डकुमेन्ट चाहिँ हामीले नपाउने भएकोले गर्दाखेरि डकुमेन्टको आधारले हामी फेरि जान हामी सक्दैनौँ भन्ने कुराहरूमा एकदम हामी विश्वस्त छौँ।
तपाईँले अघि भन्नुभयो नि भुटानबाट आएकै 30 वर्षभन्दा बढी भइसक्यो होइन, नेपाल आएर बसेको, अझै पनि भुटान फर्किन पाइन्छ कि भन्ने त्यो चाहना चाहिँ छ है?
केही आशा छ, तर अब अहिले गएर त्यो आशा पनि हामीसँग टुटेको छ। र यदि भुटान गभर्मेन्टले अरू नलगेको खण्डमा विकल्प के त भन्दाखेरि हामीलाई चाहिँ यहाँको स्थायी सरकारले होइन, अब सरकार एकदमै राम्रो स्थायी रूपमा भएको छ। यो सरकारले अब हुनुपर्ने कामहरू जे गरेको छ त्यसलाई हामी एउटा स्वीकार गर्दै हुनुपर्ने पहिला हामी शरणार्थीहरूको नीति चाहिँ अनुसार स्वदेश फिर्ती नै थियो, र स्वदेशलाई पनि राखेर होइन भने जुन देशमा हामी बसेको छौँ त्यसै त्यो देशमा स्थानान्तरण गर्ने हो। र तेस्रो अप्सनमा हामीले सुरु भएको छ भने अब हामी दोस्रो अप्सनमा विकल्प किन नजाने भन्नेमा चाहिँ हाम्रो सोच छ। र अहिलेको सरकारलाई, पहिलाको सरकारलाई पनि हामीले पटक पटक हाम्रो तह तब्काबाट हामीले आफ्नो ठाउँबाट हामी एउटा यहाँ एउटा पीडित शरणार्थीको नाताले विभिन्न किसिमको हामीले चढायौँ। र सबै सरकार, हाम्रो सरकार भनेको चाहिँ सरकारको प्रधानमन्त्रीज्यूदेखि गृह मन्त्रालय, प्राय क्या परराष्ट्र मन्त्रालयहरूमा हामीहरू नढोकढोकाएको होइन, ढोकढोकाएको हो। हामीले केपी शर्मा ओली प्रधानमन्त्रीज्यूलाई पनि भेटेका छौँ, प्रधानमन्त्री प्रचण्डसँग पनि भेटेका छौँ, शेरबहादुर देउवासँग पनि भेटेका छौँ र हाम्रो बाबुराम भट्टराईज्यूसँग पनि हामीले सबै प्रधानमन्त्रीज्यूहरूसँग हामीले कुरा राखेको हो। सायद उहाँहरूलाई त्यो चाङ भएर बसेको होला, तर त्यसको कुनै पनि अहिलेसम्म सुन्ने नभएकोले गर्दाखेरि हाम्रो समस्या जहाँको त्यो पनि छ। र भुटान सरकार र नेपाल सरकारको 16औँ चरणको वार्ता पनि असफल भएपछि चाहिँ पुनर्वास प्रक्रिया गराएको हो। र त्यो गरेको कारणले गर्दाखेरि आज जहाँ जसरी हाम्रो मान्छेहरू विकास मुलुकमा गएर आफ्नो भविष्य निम्ति, छोराछोरीको आफ्नो परिवारको निम्ति काम गरिरहेको अवस्था छ। जो जसले लगिदिनु भएको छ त्यो नेपाल सरकारलाई नै हामी धन्यवाद दिन्छौँ र युएनएचसिआरलाई पनि हामीले धन्यवाद दिनुपर्छ, किनभने उहाँहरूको पहल कदमीले गर्दा आज हाम्रो मान्छेहरू त्यहाँ गएर त्यहाँको सिटिजन पाइरहेको अवस्था छ भने हामी 3 दशक पारसम्म यहाँ बसिरहँदा पनि आज के को छेकथुन र के को बारले गर्दाखेरि हामीले यहाँनिर चाहिँ हाम्रो कुनै पनि भनौँ न एउटा डकुमेन्टहरू हामीले पाउनु नसकेको कारणले गर्दा हाम्रो भविष्य चाहिँ एकदम अन्धकारमै रहिरहेको कुराहरू मैले यहाँ गराउन चाहेँ।
जस्तो तपाईँहरू होइन, जो त्यहाँ जन्मेर हुर्केर त्यहाँको त्यो माटो पानी होइन, त्यहाँको वातावरणसँग तपाईँ भिजेको मान्छे छोडेर आउनु पर्यो, भागेर आउनु पर्यो होइन, त्यो बाध्यताबाट आउनु पर्यो नि त।
हजुर हो।
त्यो भएकोले तपाईँलाई चाहिँ त्यहाँको रस अझै पनि छ। जस्तो यहाँ जति आएर यहीँ जन्मे, यहीँ हुर्के, यहीँनिर चाहिँ समाजमा घुलमिल भए नि, तपाईँले भने जस्तो तपाईँलाई जुन इच्छा छ त्यो अहिलेको युवा पुस्तालाई चाहिँ के छ, भुटान जान पाए हुन्थ्यो भन्छन्?
अब यस्तो हो, अब खासै भन्नुपर्दाखेरि नेपालमा 1624 हाम्रो भुटानले सन्धि मार्फत त्यहाँको मानव विकासका निम्ति नेपालीहरू लगेको भन्ने कुराहरू हामीसँग एकदम लेखित र दस्तागतहरू हामीसँग प्रमाणहरू छ। र त्यो सँगसँगै नेपालीहरू गएर बसोबास गरेको र हाम्रो पितृभूमि नेपाल हो भन्ने कुराहरू सबैलाई थाहा छ। हामी नेपाली हो, जहीँ बसे पनि हाम्रो मन नेपाली नै हुन्छ। र त्यसले गर्दाखेरि त्यहाँको सरकारले हामीलाई बाध्यता बनाएर लखटिएको अवस्थाहरूलाई हामीले यसो हेर्दाखेरि र हाम्रो पुस्तक पुस्तक त्यहाँ चाहिँ होइन, अब के भन्ने झन्डै झन्डै 1624बाट हिसाब गऱ्यो भने अहिलेको अवस्था भनेपछि 16, 17, 18, 400 लगभग 450 वर्षको इतिहासले हामीलाई चाहिँ त्यहाँ भुटानी हो, भुटानीहरू नेपालबाटै गएको हो र भन्ने कुराहरूले हामीले पाइन्छ। र त्यसले गर्दा हामी अन्यत्र होइनौँ, हामी पितृभूमिमा आएका छौँ। हाम्रो जन्मभूमि भुटान भए तापनि हामीले अब त्यहाँ हाम्रो आशा त हो, अब हाम्रो जुजुबाजेहरू त्यहीँनिर बसे, त्यहीँ बसे, त्यो विभिन्न कालखण्डमा विभिन्न अरू हुँदै पनि फेरि पनि पुनः त्यहाँनिर चाहिँ गएको कुराहरू इतिहासमा हामी कालखण्डमा पाइन्छ। र सुरुवात यसरी भएको थियो भने आज हामी हाम्रो पितृभूमिमा आएका छौँ। र त्यसले गर्दाखेरि आफ्नो भुटानको भन्दा पनि अहिलेको नयाँ न्यू जेनेरेसन नानीहरूले चाहिँ लगभग लगभग अब यही ठाउँ नै बस्नु उहाँहरूको चाहना छ। र उहाँहरू स्वदेश फिर्ती भुटान के हो भन्ने कुरो उहाँको कल्पना मात्रै हो र उहाँहरूलाई कस्तो छ भने, तर हामीलाई चाहिँ अलिकति त्यहाँ जन्मिएको हुर्किएको र अलिकति के भन्ने एउटा हाम्रो आदि जवानी त्यहाँनिर चाहिँ हामीले चाहिँ त्यहाँनिर चाहिँ बसेकोले गर्दाखेरि यताकता हामीलाई त्यो मन छुन्छ। सम्भव भए र त्यहाँको चाहिँ एउटा वार्ता राम्रो वातावरण भए हामी फर्केर गए जान्छौँ भन्ने हाम्रो सोच चाहिँ छ। तर त्यसको केही अरू विकल्प छ जस्तो चाहिँ लाग्दैन, ताकि हामीले पटक पटक नेपाल सरकारसँग हामीले आफ्नो अनुरोध गरिरहँदाखेरि अनौपचारिक छलफल र बैठकमा विभिन्न मन्त्रालयका र अब के अरे हामी सचिव लेभलका के अरे गृह मन्त्रालयका सँग हामीले गफ गर्दाखेरि भुटान पोजिटिभ छैन, तपाईँहरूलाई हामीले अनौपचारिक रूपमा हामी वार्ता चाहिँ गर्छौँ। भुटान सरकारले मेरो मान्छे हो त्यहाँ राखिदिएको नेपाल सरकारलाई हामी धन्यवाद दिन्छौँ। तथापि आज हाम्रो त्यस्तो कुनै खालको एउटा वार्ता गर्ने हाम्रो वातावरण अहिले नभएकोले गर्दाखेरि तपाईँहरूलाई हामी धन्यवाद सिवाय केही पनि दिँदैनौँ। आउने दिनमा हामी कसरी अगाडि बढ्ने भन्ने कुराहरूमा चाहिँ उहाँहरू चाहिँ सकारात्मक नरहेको भन्ने कुराहरू चाहिँ जानकारीमा आएकोले गर्दाखेरि अब हामीले आशा कम नै छ भुटान फिर्तीको लागि चाहिँ। त्यसले गर्दाखेरि अब हामीले यो आफ्नो ठाउँमा आएका छौँ। हामीले यहाँ चाहिँ एउटा सिधै भाषामा नेपाल सरकारले अब अहिलेको एउटा सरकार छ र स्पेसली भन्नैपर्दा त अब जुन चाहिँ अहिलेको राजसभाको हाम्रो बालेन सरकार हुनुहुन्छ प्रधानमन्त्रीज्यू, उसकै क्षेत्र नम्बर 5 मा चाहिँ झापाको एउटा बसोबास भुटानी शरणार्थीहरूको बसोबास रहेको र यो क्षेत्र नम्बर 3 मा हाम्रो समथिङ के माननीयज्यू हुनुहुन्छ होइन, गणेश कार्कीज्यू, र उहाँ मार्फत पनि यो कामहरू र विभिन्न हाम्रो मान्यज्यूहरूबाट चाहिँ अब आउने सरकार यो सरकारले चाहिँ हाम्रो समस्याको समाधान गरिदियोस् भन्ने कुराहरू हामी चाहिँ त्यसको आशामा बसेका छौँ।
गणेश कार्की।
र पक्कै पनि हजुरको यो एउटा होइन मिडिया मार्फत चाहिँ यो मेसेज जाओस् र विभिन्न रहेका जति पनि अहिलेको नयाँ एउटा सोच र विचारमा आएको सरकारले चाहिँ हाम्रो समस्याको समाधान गर्छ भन्ने हाम्रो एकदम आशावादी छौँ।
भनेको अब भुटान फिर्तीको विकल्प पनि रहेन र अब त्यो चाहिएन पनि होइन।
आशावादी।
अब तेस्रो मुलुक पनि लगभग बन्द भयो होइन।
हजुर हजुर
अब भनेको चाहिँ हामी यहाँ जो जति छौँ हामीलाई पनि नेपाली नागरिक सरह व्यवहार हुनु पर्यो र त्यो कागजात उपलब्ध गराउनु पर्यो भन्ने सरकारसँग चाहिँ यहाँ भएका जति पनि तपाईँहरू हुनुहुन्छ 1500-1600 जना उहाँहरूको माग चाहिँ
हजुर हजुर। यहाँको 1500 र जम्मा गरेर झापा र मोरङ गरेर हामी चाहिँ जम्मा लगभग लगभग 6500 हामी अहिले पनि छौँ यहाँनिर। दुईवटा त्यतिलाई चाहिँ धेरै पनि होइन, त्यो त यसो हेऱ्यो भने अब कति छ भने होइन, त्यो त एउटा 6500 चाहिँ पक्कै पनि हामी भुटानीहरू छौँ।
त्यतिलाई चाहिँ
र तिनीहरूको भविष्यको निम्ति चाहिँ अब नेपाल सरकारले पक्कै पनि हामीलाई चाहिँ एउटा यहाँ सबै कुरा डकुमेन्टहरू उपलब्ध गराएर सबै कुराको सुविधाहरू गर्ने। अब हाम्रोमा प्रोफेसनली एजुकेटेड पढे लेखेको भाइ बहिनीहरू अहिले छ र कतिवटा नेपालको यसमा हामीले विभिन्न प्राइभेट सेक्टरतिर काम गर्दा पनि डकुमेन्ट खोज्छ। डकुमेन्टले गर्दाखेरि हामीसँग चाहिँ भुटानी आइडी भएकोले गर्दा, नेपालको नागरिकता नभएकोले गर्दाखेरि जुन किसिमले पाउनुपर्ने हामीले त्यो अवसर नपाइरहेको अवस्था छ। किनभने डकुमेन्टले हामीलाई सपोर्ट गरेन, तपाईँहरूलाई गरेन, सरी हामी जुन तपाईँहरूलाई राख्थ्यौँ तर सक्दैनौँ, किनभने हामीलाई चाहिँ नेपाली चाहिन्छ, किनभने हाम्रो चाहिँ त्यस्तै खालको चाहिँ एउटा लेखिएको हुन्छ, अन्त त्यो एउटा विधान बनिएको हुन्छ, आवश्यकता कागजले गर्दा तपाईँहरूलाई सपोर्ट गरेन सरी भनिदिन्छ।
आवश्यक कागजात।
त्यसले गर्दाखेरि हामीमा धेरै एउटा दुःखदायक छ र हामीलाई नेपाल सरकारले पनि अहिलेसम्म केही हेरेको छैन। र नेपाल सरकारले मात्र हामीलाई चाहिँ सुविधा के दिएको छ भने सरकारको स्कुल, सरकारी स्कुलमा पठन पाठन र हामीलाई सम्भव भएसम्म चाहिँ नेपाल सरकारले दिने स्वास्थ्य सम्बन्धीमा हाम्रो के भन्छ बिमारलाई पनि हाम्रो चाहिँ स्वीकार दिएकोले गर्दाखेरि त्यति चाहिँ हामीले अलिकति केही सुविधाहरू पाउनु सफल भइएको छ। र बाँकी कतिवटा कुरामा हामी एकदमै डकुमेन्टको आधारले हामी पछि परेकै हुन्छौँ र हाम्रोमा कुनै खालको कल कारखाना पनि नभएको, कहीँनिर हामीले चाहिँ खुलेर काम गर्ने, किनभने पढाइ गर्दाखेरि जुन नेपालीले जति पैसा तिरेर पढ्ने स्कुलहरू हुन्छन् त्यति नै हामीले पनि खर्च गरेर पढेको हाम्रो नानीहरू हुन्छन्। त्यो नानीहरूको भविष्यप्रति चाहिँ जुन नेपालीले पाउने सुविधा छ हाम्रो नानीहरूले पाइरहेको हुँदैन। त्यसले गर्दा एकदमै अब के भन्ने, अब दुःखदायीको कुरा छ जहाँसम्म होइन। अब यहाँ आएर जन्मिएको नानीहरूले पनि आज कुनै खालको सुविधाहरू नपाउँदाखेरि दुःख लाग्छ र त्यसले गर्दाखेरि 30 दशकसम्म हामी बसिरहँदा पनि आज हामीलाई कुनै खालको सुविधा डकुमेन्टहरू नआउँदाखेरि नेपाल सरकारले यसलाई चाहिँ मध्यनजर राखेर नेपाली सरह होइन हामीलाई एटलिस्ट के भन्ने एउटा होइन गरी खाने सुविधा डकुमेन्टहरू र नागरिकताहरू उपलब्ध गराइदिए हुन्छ भन्ने कुराहरूमा चाहिँ हाम्रो एकदमै अहिलेको जनमानिस र सम्पूर्ण यहाँ बस्नेहरूको चाहिँ अब बसाइको र आशामा बस्दा बस्दा थकानको कारणले त्यो प्रति पनि हाम्रो एकदम आशा राखेका छौँ।
जस रिफ्युजी बनेर बस्न यहाँनिर बस्ने छ, अरू काहीँ कतै केही गरेर खान्छु भन्ने त्यो उपाय भएन आवश्यक कागजात नहुँदाखेरि होइन। अघि तपाईँले भने जस्तो पढे लेखेका युवा जमात पनि छन् तर रोजगारी छैन होइन।
हजुर हजुर छन्, छैन, छैन,
त्यसले गर्दाखेरि अब समस्याहरू बढ्दै गइरहेको छ। त्यही त होला होइन, आवश्यक कागज भए काम गर्न पाउँथे, यहीँकै जनता सरह होइन अवसरहरू पाउँथे, त्यही हो।
त्यही हो, त्यही हो, त्यही हो, हो हो, त्यही हो, त्यही हो। किनभने अहिले कुनै पनि सरकारबाट पनि हामीले हेरेको छैन, युएनएचसिआरबाट पनि हेरेको छैन, कुनै सङ्घ संस्थाहरू हाम्रो पछाडि कोही पनि छैन। र अहिले हाम्रो यहाँ बाँच्ने बाध्यता भनेको चाहिँ एटलिस्ट हाम्रो मान्छेहरू पुनर्वास गएकोले आफ्नो परिवारहरूलाई केही यसो बाँच्नको लागि चाहिँ केही अलिअलि यसो रिमिटेन्सहरू बेला बखतमा पठाएको हुन्छ। किनभने छैन भन्यो भने के खाएर बाँच्यो भन्ने प्रश्न त पक्कै पनि छ। सरकारले पनि नदिएको, संस्थाले पनि नहेरेको पनि के हो भन्ने कुराहरू र हामीलाई भने जस्तो ज्याला मजदुर पनि गर्नु नपाएपछि के गर्दैछ भन्दाखेरि हाम्रो त्यहाँ गएको परिवारहरूले केही न केही सामान्य एउटा राहत चाहिँ नभनौँ, आफ्ना आफन्तहरूलाई केहीहरू पठाएकोले गर्दा हामी त्यसरी नै बाँचेर र बाँच्न र बाँच्ने बाध्यता भएका छौँ। र अब बस्नको लागि नेपाल सरकारले हामीलाई ठाउँ दिएको छ, तर पर्याप्त होइन यो, किनभने एकजना व्यक्तिले पाउनुपर्ने, किनभने व्यवस्थित तरिकाले हामीलाई चाहिँ एउटा व्यवस्थित तरिकाले राखिदिनुपर्छ र डकुमेन्टहरू उपलब्ध गराइदिनुपर्छ। किनभने अहिलेको चाहिँ के भन्ने यो पर्मानेन्ट सरकार छ होइन, यो अब यो सरकारले चाहिँ हाम्रो पक्कै पनि यसको चाहिँ समस्याको समाधान गरिदिनुपर्छ र गरिदिनुहोस् भन्ने कुराहरू हामी चाहिँ हजुरको मिडिया मार्फत र मैले भनिसकेको छु। विभिन्न अब अहिलेको जुन चाहिँ सरकारहरू छन् र त्यसको चाहिँ अब माननीयज्यूहरू हुन्छ, मान्यज्यूहरू हुन्छ, उहाँले चाहिँ एउटा पार्लियामेन्टमै गएर यसको चाहिँ एउटा सिस्टममा राखेर हाम्रो भविष्यको लागि चाहिँ गरिदिनुहुन्छ भन्ने कुराहरूमा म हजुरको मिडिया मार्फत र हजुरलाई म यो कुराहरू मैले जानकारी गराउन चाहेँ।
यहाँको जस्तो समस्याहरू चाहिँ नि तपाईँले सरसर्ती भन्दाखेरि अरू के के छन्? मैले बुझेअनुसार चाहिँ अघि तपाईँले जुन कुरा जोड्नुभयो नि होइन, युवा पुस्ता जो पढे लेखेका छन्, सक्षम छन् होइन, तर अवसर नपाउँदाखेरि लागु औषधमा लागेका छन्, त्यो खालको विकृति विसङ्गतिमा यो तपाईँको क्याम्प चाहिँ अहिले फस्दैछ भन्ने पनि जनगुनासो छ कि?
हजुर हजुर, त्यो चाहिँ यस्तो रहेछ। अब अहिले हाम्रोमा यो अब हामी यहाँ बसिरहँदाखेरि ठ्याक्कै मैले भनिहालेँ, किनभने हाम्रो पुर्खा यहाँनिर हो, सबै कुराहरू हाम्रो रहन सहन, खानु बस्नु डुल्नु आदि इत्यादि हामीलाई कुनै किसिमको फरक पर्दैन। त्यसले गर्दाखेरि भित्र र बाहिरको विवाहहरू हाम्रोमा गर्ने चलिचलनताहरू छँदैछ र त्यसले गर्दाखेरि जुन चाहिँ एउटा लागु पदार्थहरू चाहिँ अब त्यस्तो खालको चाहिँ भित्र बाहिर के हो भन्ने भने हामी एउटा भित्र र बाहिर भन्ने हाम्रो चलन छ, तथापि तर हामीले त्यसलाई चाहिँ अन्यत्र नलिनु होला। र उहाँहरूसँग खाने बस्ने रहने गर्दाखेरि त्यो आउने त पक्कै पनि यो भित्र त उत्पादन होइन, आउने भनेको त के अलिकति परतिर वरतिर बाहिरबाटै आउने हो। तर त्यो लिएर चाहिँ यहाँभित्र आउने खाने बस्ने आदि त्यो भएकोले गर्दाखेरि त्यो त्यस्तोहरू यहाँनिर चाहिँ फैलिरहेको अवस्था छ। त्यसलाई कसरी कन्ट्रोल गर्ने गराउने भन्नेमा चाहिँ अहिलेको हाम्रो अलिक सजग हाम्रोमा पनि केही समाजहरू छन्। अहिलेको अलिकति युवा पिँढी हाम्रो भाइहरूले चाहिँ त्यसलाई कन्ट्रोल गर्नु आवश्यक हुने आवश्यक अनुसार चाहिँ गर्नु खोजिरहेको अवस्था छ। तरै पनि किनभने प्रशासनिक क्षेत्रबाट चाहिँ उहाँहरूलाई हाम्रो रिपोर्टहरू हामीले जाहेर गरिरहँदाखेरि उहाँहरूले त्यस्तो हामीले खासै भेटिरहेको छैनौँ भन्ने कुराहरू छ। तर त्यसलाई कसरी हुन्छ त्यसको पनि एउटा होइन गर्नुपर्छ छ।
जो समस्या यहाँ मात्र होइन तर यहाँ पनि छ होइन?
किनभने त्यो भएकोले गर्दाखेरि हाम्रो अलिकति त्यस्तो व्यक्तिहरू लागु पदार्थ खाएर धेरैजनाहरू बितिसकेको अवस्थाहरू छ। किनभने त्यो एकदमै उहाँहरूको एउटा फ्यामिली ब्याकग्राउन्ड हेऱ्यो भने पनि अब त्यस्तै अब अलिकति उहाँहरूमा अज्ञानता पनि छ, आफ्नो अभिभावकहरू त्यस्तोहरूको चाहिँ छोराछोरीहरू चाहिँ अलिकति त्यस्तोमा गएको र त्यस्तो पाइएको छ। त्यो कुराहरू मैले जानकारी त्यसलाई पनि नियन्त्रण कन्ट्रोल कसरी गर्ने हो भन्नेमा हाम्रो चिन्ताको विषय छ। र यहाँ जन्मिएको नानीहरूको जुन किसिमको चाहिँ हाम्रोमा जन्म दर्ता आदि इत्यादि मरण दर्ताहरूको मर्नेको पनि त्यस्तोहरूको चाहिँ हिजोको दिनमा हामीले केही समयमा सुरु गरेको थियौँ भने अहिले त्यो ठप्प भएको छ। र यो चाहिँ एउटा नेपाल सरकारले त्यसलाई चाहिँ एकदम खुलेर त्यसको चाहिँ सबै कुराहरूको चाहिँ एकदम खुला खुला हाम्रो डकुमेन्टहरू डाटाहरू रेकर्ड राखिदिनुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ। र त्यो कुराहरू बन्द नहोस्, किनभने खोलिदियोस्। किनभने भुटानी शरणार्थी काण्ड भनेको उहाँहरूको एउटा माथि क्याबिनेटमा विभिन्न किसिमको हल्ला त हामी सुनिरहेका हुन्छौँ, त यथार्थ यहाँ बस्ने भुटानीहरूको वास्तविकता के हो भनेर चाहिँ त्यो कुराहरू चाहिँ खुलेर नआएकोले गर्दाखेरि हामीहरू उहाँहरूले चाहिँ एउटा हाम्रो नाम मात्रै गर्ने र हामी जहिले पनि छायामा परेकोले गर्दाखेरि वास्तविकता के हो, यहाँ रहेको भुटानीहरूको चाहिँ कसरी हुन्छ, त्यसको चाहिँ समस्याको समाधान के हो भनेर चाहिँ एकदमै अगाडि बढाइदिनुपर्छ भन्नेमा हामी मान्यता हाम्रो एउटा हाम्रो चाहना र आशा हामीले राखेका छौँ र त्यो गरिदिनुपर्छ भन्ने कुराहरू।
हजुर,
किनभने हजुरको त्यो एउटा कुन टिभी हो अहिले हाम्रो च्यानल युवा मन नेपाल मार्फत चाहिँ मैले यो अनुरोध गर्नु चाहेँ र हजुर मार्फत चाहिँ यो चाहिँ सबैतिर गएर चाहिँ गराइदिनुपर्छ भन्ने कुराहरू हाम्रो अनुरोधलाई नेपाल सरकारको के भन्ने एउटा पार्लियामेन्ट क्याबिनेटमा जुन चाहिँ अहिले विभिन्न कुराहरू भइरहन्छ त्यसमा उठाइदिनुहोस् भन्ने कुराहरू मैले निवेदन गर्न चाहेँ।
हाम्रो युवा मन नेपाल। हजुर, जस्तो नि अब यो तपाईँले होइन अघि नक्कली भुटानी शरणार्थीको प्रसङ्ग जोड्नुभयो नि, तपाईँहरूको नाम बेचेर होइन जुन हिसाबले देशको नेतृत्व गर्ने अब माननीय भनौँ अथवा भनौँ देशका नेतृत्वमा पुगेकाहरूले चाहिँ तपाईँहरूको नाम बेचेर कमाउ धन्दा गरे नि, त्यसले चाहिँ तपाईँहरूलाई कतिको असर पर्यो अथवा भनौँ तपाईँहरू कतिको पीडित बन्नुभयो?
हजुर हजुर हजुर। अब त्यसलाई अब के भन्ने, हामीले उहाँहरूकै अब त्यो उहाँहरूको लेभलको कुरा हो होइन। नेपाल सरकारको अब जुन जुन हाई लेभलमा एउटा मन्त्री मन्त्रालयबाट जुन किसिमले हामीलाई हेर्ने एउटा नुक्रा हुन्छ, नुक्रा मार्फत हामीले सबै कुराहरू हाम्रोबाट डाटा सङ्कलन लाने आदि इत्यादि त्यसको समस्याको समाधान के हो भन्ने गृह मन्त्रालय अन्तर्गत नुक्रा छ शरणार्थीहरूलाई हेर्ने, र त्यो सेक्सनबाट पोजिटिभ कुराहरू हामीमा हुन्छ भन्ने कुरा हामी आशामा थियौँ। तर त्यसको जस्ट उल्टो भइदियो, ताकि त्यसैलाई चाहिँ एउटा आधार मानेर अनि अब भनौँ न अब हामीले मिडियामा सुन्नुमा आएको हो र विभिन्न अब नेपालीलाई चाहिँ एउटा भुटानी बनाएर कतै के गरेको हो कि भन्ने खालको छ। र अब कतिजना चाहिँ के कस्तो ठाउँमा परिरहेको छ कुराहरू त अब मिडियाले दिएको कुराहरू यसो सरसर्ती हेर्दाखेरि चाहिँ हामी एकदम त्यसकै कारणले ओझेलमा परेको हो भन्ने कुराहरू हामीलाई चाहिँ हाम्रो एउटा आकलन चाहिँ छ। र त्यो हामी चाहिँ त्यसको चाहिँ ओझेलमा नपरोस्, यथार्थ कुरा हाम्रो भविष्यलाई कसरी हुन्छ त्यसलाई चाहिँ एउटा क्लियरली हामीलाई चाहिँ अगाडि स्पष्ट रूपमा हाम्रो डकुमेन्टहरू बनाइदिएर, किनभने हामीमा पनि केही गरेर खाने यदि देश विदेशमा गएर खाने चाहिँ हामीलाई चाहिँ के भन्छ एउटा ट्राभल डकुमेन्टहरू दियो भने हाम्रो मान्छेले पक्कै पनि गरी खानु सक्छ। किनभने त्यस्तो खालको वातावरण बनाइदियो भने हामीले यहाँ बस्नको लागि कुनै अप्ठ्यारो नहोला। किनभने अब कहिलेसम्म हाम्रो अब यो पिँढीलाई त आफन्त मान्छेहरू देश विदेशमा गएको छ देला, तर त्यहाँदेखि मुनिको स्टेप स्टेप मुनिको त उहाँहरूको सम्बन्ध नै रहँदैन होइन। नरहेपछि त एकदम भविष्य त गन्डगोल के अरे डमाडोल भयो नि त, तिनीहरूको त छैन नि त। अब न उनीहरूको परिचय नै हुन्छ होइन, ए थियो अरे वहाँनिर होइन, फल्ना पालाको हाम्रो बाबाहरू थिए, बाजे बोजू थिए अरे, होइन, नाति नातिना छोराछोरीको पालादेखि नि त्यो त सम्बन्ध टुट्छ होइन। अब त्यो भएपछि त हामीले कसरी गरी खाने? अब मागेर खानुभन्दा पनि हामी अब अन्ध अपाङ्ग होइनौँ, काम गरेर खाने पनि हामीसँग डकुमेन्ट छैन। त्यो भएपछि र आफ्नो केही नलागेपछि त अब अरू विकल्प के हो त भनेर चाहिँ त्यो चाहिँ त्यो पनि नेपाल सरकारले त्यसको चाहिँ ध्यान आकर्षण गराउँदै त्यसको चाहिँ भविष्यको लागि चाहिँ हाम्रो भविष्य भुटानीहरूको, यहाँको रहेको भुटानीहरूको लागि चाहिँ एकदमै
आवश्यक कागजात त्यो
पर्मानेन्ट सोल्युसन निकालिदिनुपर्छ भन्ने कुरामा हाम्रो एकदमै।
तेस्रो मुलुक जान चाहनेहरू चाहिँ कति छन् यहाँ?
अब अहिलेको विकल्पले त सोच्यो भने सबै अब त्यस्तो खालको आएछ भने त जान्ने नै हो। त्यसको सहज वातावरण भएर त्यस्तो भएछ भने त अब आफ्नो परिवार जहाँ छ त्यहाँ गएर बस्नु चाहनेहरू त प्रायः अब यहाँको के भन्ने धेरै जस्तै नै हो, धेरै जस्तै नै छ, सबै जानु चाहन्छ।
के भन्छ त तपाईँहरूको सम्बन्धित निकाय अथवा तपाईँहरूलाई जसले हेरिरहेको छ होइन, त्यो प्रोसेसको बारेमा के के कारणले रोकिएको? अब कारण त सम्भवतः यही नक्कली भुटानी शरणार्थी प्रकरण नै होला होइन। अब खुल्ने नखुल्ने, लाने नलाने के भन्छ?
अब यो लाने नलाने भन्दा पनि एउटा आफ्नो व्यक्तिगतको कुरा हो। आफ्नो परिवारले लानु चाहँदा पनि त्यहाँको सरकार सकारात्मक छैन होइन। जुन किसिमले एकचोटि अलिकति केही हावा त आएको थियो होइन, हामीले चाहिँ एउटा welcome भिसाबाट हामी परिवारलाई पुनर्मिलन गराउने हो कि भन्ने खालको थियो, तर त्यो पनि अहिले डामाडोल भयो होइन। जुन किसिमले त्यसको केही हल्ला चाहिँ आएको थियो, तर त्यो आधिकारिक रूपमा यतातिर नेपाल सरकार र युएनएचसिआरलाई चाहिँ त्यो जानकारी थिएन, र पनि उहाँको चाहिँ अब सरकार मार्फत चाहिँ आफ्नो मान्छेहरूले यो साँच्चै नै हो है, यसको लागि हामी पनि यसमा चाहिँ केही बुझेसम्म चाहिँ अहिलेको सरकारले गर्छ भन्दा भन्दै सरकार परिवर्तन भयो। सरकार परिवर्तन सँगसँगै त्यो सब त्यो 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 प्रोसेसलाई पनि अब डामाडोल भयो। अहिले त्यसको लागि पनि ठप्प छ। अब हामीसँग आशा अलिकति पनि छैन कि अलिकति पनि छैन हामीसँग। त्यो चाहिँ स्पेसली युएसको लागि चाहिँ थियो होइन, के आशा थियो, तर आवश्यक खोलिदियो र त्यस्तो खालको भएछ भने प्रायः हाम्रो मान्छेहरू आफ्नो मान्छेहरूसँग जानको लागि तयार छ र उहाँको मान्छेहरूले पनि हामीलाई लान तयार छ, तयार छ।
भनेको यो खुल्ने चाहिँ अब आश छैन तपाईँहरूलाई?
एकदमै छैन, किनभने त्यो जुन गर्ने संस्था युएनएचसिआर थियो, युएनएचसिआरको पनि अहिले काठमाडौँमा एउटै मात्रै एकजना स्टाफले हेरिरहेको होला जस्तो मलाई सानोसानो बुझेको छ होइन। र त्यो चाहिँ युएनएचसिआरले मैले भने नि 2016 को डिसेम्बर रातको 12 बजीसम्म उहाँहरूले हामीलाई टाइम दिनुभएको थियो कि तपाईँले आजको दिन यति र यति समयभित्रसम्म राखेको छ, त्यतिभित्रमा आएको आवेदन हामी लिन्छौँ, त्यहाँदेखि उता हामी लिँदैनौँ र यसलाई मान्नुहोस् कि यो सदाको लागि चाहिँ यो चाहिँ अब तपाईँहरूको पुनर्वास प्रक्रियाको प्रोसेस चाहिँ हामी चाहिँ बन्द भएको अहिले नै घोषणा गर्छौँ।
ए त्यति बेलै
त्यो बेलै भनेको त्यो फरक नपर्ने हिसाबले युएनएचसिआरको रिप्रेजेन्टेटिभ यहाँको सब अफिस हेड धमाकले बोलेको कुरा र त्यो सँगसँगै
फेरि बिचमा त अनि त्यो प्रक्रिया भयो भनेर कयौँ अब नेपाली नागरिकलाई चाहिँ बनाएर लाने भनेर पनि फन्डा चलो, त्यति बेलै अन्त्य गरिसकेको रहेछ फेरि होइन?
त्यो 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 त अब कहाँबाट कसरी कुन हावामा कसरी लाने भयो त्यो चाहिँ प्रक्रिया त्यही त हामीले बुझेसम्म चाहिँ अब हाम्रो भुटानी शरणार्थीहरूको समन्वय इकाइ हाम्रो स्पेसल डाइरेक्टर चाहिँ झापा सिडिओ नै हुन्छ, पदन्य सदस्य हिसाबले जो सिडिओ साहब हुन्छ उहाँ नै हो। अब त्यहाँबाट आधिकारिक रूपमा काठमाडौँबाट आएको केही हाम्रो कर्मचारीहरूले सायद डकुमेन्टहरू सब्मिट गर्दै जाँदा सायद हाम्रै असल भविष्यको लागि आएको थियो होला, तर त्यो सँगसँगै नै त्यस्तो खालको चाहिँ अलिकति माहौलहरू आएको हो कि भन्ने हाम्रो आकलन चाहिँ हो।
जो तपाईँले अघि भन्नुभयो नि जुन एउटा समय थियो त्यो समयदेखि अब हुँदैन है भन्दै गर्दाखेरि जानकारी पाएर पनि अब हामी नजाने भनेर बसेका मान्छेहरू न रहेको हो अहिले, होइन?
हो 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 हो।
बुझेअनुसार त्यो मान्छेहरूलाई चाहिँ अहिले बहुत पछुतो छ है।
अब पश्चाताप भनौँ या नभनौँ होइन, अब सम्भवतः अब स्वदेश फिर्तीको लागि बस्ने आशा लिएर बस्नेहरू पनि केही छ, केही चिज डकुमेन्टको आधारले जानु नसकेको छ, त्यो हुँदै हुँदैन र त्यसलाई जवाब गरेर हुँदैन। त्यहाँको सरकारले एक्सेप्ट नै नगर्ने भएको व्यक्तिलाई नलाने नै हो। र कतिवटा विभिन्न अब नेपाल भारतसँग विवाह गरेको अब पारिवारिक कारणको कारणले पनि डकुमेन्टले पनि सपोर्ट नगरेको कारणले पनि जानु सकिरहेको थिएन। र अब त्यस्तोलाई हामीले के भन्ने, त्यो एउटा बाध्यता थियो, त्यो केही एउटा त्यसलाई चाहिँ एउटा चाहेर पनि अगाडि बढ्नु हामी सकेनौँ। र त्यसको लागि चाहिँ अब अभाग्य भनौँ या के भाग्य भनौँ, त्यो त्यस्तै हिसाबले रहेको हो।
जे होस् जति बसेको थियो ती चाहिँ भुटानै जानुपर्छ भनेर बसेको।
मनस्थिति प्राय भुटान जानैपर्छ भन्ने चाहिँ हो। एक त त्यो त्यहाँको चाहिँ एउटा राम्रो वातावरण, त्यहाँको चाहिँ एउटा मानव अधिकारको हिसाबले चाहिँ सबै कुराहरूको चाहिँ अधिकारको प्राप्ति भयो भने हामी जान्छौँ भन्ने हिसाबले बसेको हो। तर त्यो त अहिलेसम्म त्यहाँदेखि यता त एउटा वार्तै भएको छैन र अहिलेसम्म पनि नभएकोले गर्दाखेरि अब यो चाहिँ नि आशा कम भयो। कुन चाहिँ त्यो पर्खाइमा बसेको अब अहिलेको रहेको पिँढीमा सायद उमेरको हकले गर्दाखेरि अब हामीभन्दा केही एक दुई वर्ष जेठो व्यक्ति होला, अब तिनीहरू त अब बिस्तारै बिस्तारै अब पुस्ता हस्तान्तरण सँगसँगै उहाँहरूको पनि एउटा होइन जीवनको लाइफहरू चाहिँ बित्दै गएकोहरू, जुन भुटान फर्किन्छु भन्ने प्रायः धेरै जस्तो के भन्ने एउटा अहिलेको यो पुस्तामा फर्किन्छु भन्ने आशा राख्ने मान्छेहरू लगभग लगभग बितिसक्दै गए। त्यसले गर्दाखेरि अब आउने जेनेरेसन, अब हाम्रो छोराछोरी त सानो सानो आएका थिए होइन, भनौँ मेरो चाहिँ अब भनौँ, तर त्यहाँबाट पनि जन्मिएको अब मसिनो नानीहरू त उनीहरूलाई त भुटान के हो भन्ने कुरो त थाहा नै छैन नि त होइन।
थाहा नै छैन।
उहाँहरूलाई त थाहा,
तपाईँको त नाति नाति नै होलान् होइन?
मेरो त नाति नातिनीहरू छ, उनीहरूलाई थाहा छैन, यहीँ आएर जन्मिएको हुन् यिनीहरू, यहीँ बिहे गरे यहीँ जन्मिएको नाति नातिनीहरूलाई त थाहा हुँदैन त्यो त।
उहाँहरूलाई त के थाहा?
अब मेरो छोराछोरीलाई पनि थाहा छैन भुटानको, किनभने उनीहरू पनि सानो बालखमा आएको हो होइन। अब सानो बाल्य अवस्थामा आएको, यहाँ आएर चाहिँ फेरि उनीहरू चाहिँ स्कुल पढाएर अब अलिअलि पढे लेखेको त छ, तर उहाँहरूले आफ्नो भने जस्तो चाहिँ होइन भनौँ न आफ्नो जुन चाहिँ यसलाई आफ्नो ट्यालेन्टहरू चाहिँ सो गर्नु नसकिरहेको अवस्था छ। कारण तिनी पुग्छ, किनभने उहाँहरूले केही न केही आफ्नो पेट पाल्नको लागि के गर्छु भनेर अगाडि बढिरहेकै हुन्छ। तर अब ज्याला मजदुरको हकमा पनि होइन अब धेरै छ, त्यसलाई अब भेद गर्नु पनि डकुमेन्टको आधारले नभएको कुराहरू सरकारले पनि के गर्नु सक्ला र होइन।
तपाईँको चाहिँ बुवा नै जानुभएको कि बाजे हो भुटान?
मेरो बाजेहरू अगाडि नै गएको, अब एक दुई पुस्ता अगाडि नै गइसकेको उनीहरू भने नि त। आधिकारिक रूपमा चाहिँ गएको चाहिँ हामी चाहिँ 1624 नै देखाउँछ, तर विभिन्न कालखण्डमा त्यो हुँदै गएकोहरू छ नि त। त 1624 भनेको चाहिँ लगभग लगभग 450 वर्ष अगाडिको इतिहास आयो होला होइन। त्यही नै यसो मेरो आकलनले त्यही भन्छ। त्यहाँभन्दा अगाडि चाहिँ गएको छ जुजु, त्यसले गर्दा वहाँनिर हामी जन्म्यौँ हुर्क्यौँ, हाम्रो पुर्खाहरू त्यहाँनिर धेरै भए।
भनेको बाजे जिजु बाजेदेखि नै उतै हो।
अब त्यसरी नै बसेर बसिरहँदाखेरि अब त्यस्तै हो। अब विभिन्न अब संसारको समयले कहाँ घुमायो कहाँ के गरे होइन, त्यो हिसाबले हामी यहाँ फर्केर आफ्नै ठाउँमा आएको भन्ने कुरो हामी विश्वस्त छौँ र हाम्रो पुर्खा यतातिरै छ, नेपालमै छ होइन।
तपाईँको कोही दाजुभाइ अथवा हुन्छ नि नातागोताहरू चाहिँ नेपालमा छन्?
हजुर छ, नेपालमा छ, पूर्वीय नेपालतिर छ, पहाडतिर छन् होइन। अब प्रायः हाम्रो यता पहाडतिर नै पाइन्छ धेरै जस्तो त होइन।
को हुनुहुन्छ?
अब हाम्रो बाजेहरू खलक छ, कोही काकाहरू पर्ने छ, कोही दाजुभाइ पर्नेहरू छ। अब उहाँहरू पनि अब धेरै अब अगाडि अगाडिको त त्यति पाइन्न, दाजुभाइहरू छ अनि काकाहरू पाइन्छ।
पहाड चाहिँ कुन हो तपाईँहरूको?
मेरो यता ताप्लेजुङ नै पर्छ, ताप्लेजुङ नै हो। अब ताप्लेजुङको पनि अब यता के भन्छ यो सेलेजुङ कुनै के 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 भन्ने लगभग लगभग काका बडाहरू दाजुभाइहरू त्यताहरू पाइन्छ।
काका बडाबाहरू।
अब पूर्व झापातिर पनि पाइन्छ। अब यतातिर सङ्खुवासभातिर पनि छ मेरो आफन्तहरू।
तपाईँलाई चाहिँ नि थाहा भएसम्म भुटानबाट त्यति बेलाको भुटानको सरकारले होइन खेदाउनुको कारण चाहिँ खास के हो?
कारण चाहिँ अब जहाँसम्म हामीले बुझेसम्म चाहिँ यस्तो हो, किनभने भुटानमा हामी पश्चिमी भुटानको पश्चिम भेगमा बस्ने लोसम्पा भन्छ त्यसलाई, भनेको चाहिँ पश्चिमी बसोबास गर्ने नेपाली मूलका भुटानी हो भन्ने खालको चाहिँ त्यसरी लिन्छ।
हजुर।
त्यहाँ बस्दै जाँदाखेरि सबै अलिकति भुटानको पनि विकास चाहिँ कहाँबाट भयो भन्दाखेरि चाहिँ दक्षिण भेगबाटै चाहिँ भएर भयो, उत्तर दक्षिणबाटै नै भयो होइन। अनि त्यो लोसम्पाहरूको एरिया लगभग लगभग इन्डियासँग नजिक, दार्जिलिङ कालिम्पोङ नजिक र आसाम उता बेङ्गाल होइन को बोर्डर एरियामा बसोबास गर्ने र स्कुल कलेजहरू पनि त्यतातिर खोल्दै लगे होइन। अब त्यहाँ चाहिँ पहिला मिश्रित रूपमा हामीहरू जस्तो थियो जस्तो लाउनु पर्ने आफ्नो रीतिरिवाज अनुसार र आफ्नै पोसाकहरूमा हामी हिँडडुल गर्ने, अफिस अदालत बजार हाट घुम्नु पाउने थियो। तर उहाँले अचानक के गर्यो भन्दाखेरि चाहिँ त्यहाँको प्रशासन चाहिँ जस्तै अब नेपालको स्टुडियो साहबहरू जस्तै त्यहाँको चाहिँ डाँसो जोङ्दा भन्छ, त्यो डाँसो जोङ्दाहरू र सहायक सिडिओ जस्तो व्यक्ति चाहिँ आर्मी पुलिसबाट उहाँहरूले एकैचोटि भटाभट भर्ना गर्न थाले, सिभिलबाट होइन। अब उहाँ त प्रशासन हातमा लिएर बस्यो, अब आर्मी शासन पुलिस शासन र आर्मी शासन लाउनु त त्यो त पब्लिकले मान्दैन, सहँदैन। उहाँहरू आउने बित्तिकै के गर्यो त भन्दाखेरि भुटानको सुरुमा यथार्थ अहिलेभन्दा अहिले त उनीहरूले फ्री गरेको छ होइन। त्यहाँ पनि एउटा प्रजातन्त्र सिस्टमले चाहिँ त्यो भोटिङ सिस्टमले त्यहाँ चाहिँ अहिले सिस्टम निकाल्यो। त्यतिखेर चाहिँ जबरजस्ती कहिले नगरेको पोसाक त्यहाँ चाहिँ उहाँहरूको चाहिँ एउटा बक्खु भन्छ, किरा भन्छ, महिलाले लाउने त्योहरू चाहिँ अब गाउँघरमा कुना कन्दरामा त्यसरी चाहिँ लाउनै पर्छ भन्ने खालको चाहिँ सुरु गरायो, ताकि हाम्रो मान्छेले त्यो जिन्दगीमा देखेको पनि थिएन, लगाएको पनि छैन होइन। ठिकै छ त, अब हामीलाई पनि हाम्रो अधिकारहरू हामी एउटा हिजोदेखि आफ्नो मौलिक परम्परा पोसाकहरू लगाउँदै आएको हो, तर हामीले यो लगाउनु पर्ने अब के भएर भयो, यो चाहिँ हुनु हुँदैन, किनभने सामान्य अधिकार त हामीले पनि खोज्नु पऱ्यो नि भनेर त्यसकै खोजीको लागि केही आवाजहरू सुरु भए। सुरु भइरहँदाखेरि उहाँहरूले हाम्रो पठन पाठन कक्षा 8सम्म हाम्रो के अरे दक्षिण भुटानमा पढाइ हुन्थ्यो, त्यो पनि बन्द गरिदियो होइन। किनभने हामीले नेपाली भाषादेखि लिएर कक्षा 8सम्म पढ्ने हाम्रो त्यो थियो, त्योलाई बन्द गरिदिएपछि अनि त्यसको लागि पनि अब सङ्घर्ष गर्नुपर्छ भन्ने किसिमले केही अब दक्षिण भुटानीहरूले आवाज उठाउँदाखेरि त्यहाँको शासक, त्यहाँको प्रशासनहरूले चाहिँ अब आर्मी पुलिसको शासन त्यहाँको चाहिँ अब के अरे ठुलो अफिसरहरू नि डिस्ट्रिक्ट अफिसरहरू नि अब आर्मी पुलिसको आएपछि त तिनीहरूले त आर्मी शासन लाउने नै भयो हो। यो थाम्नु नसकेर त्यहाँदेखि उकुस मुकुस भएर चाहिँ सामान्य रूपमा त्यहाँनिर चाहिँ नाराबाजी भए आदि इत्यादि भए, त्यहाँ अरू भएको केही पनि होइन। र त्यहाँदेखि चाहिँ अनि खेद्ने, उहाँहरूले लाने थुन्ने, जेलमा लाउने, अलिकति यसो त्यहाँ गरिखाने, अलि टाटो बाटोलाई केही नगरे तापनि पक्रिने लाने ठोक्ने आदि आदि गरेपछि दुःख दिन थाले होइन।
दुःख दिन थाले।
त्यो भएपछि चाहिँ बाध्यता भएर हामी निस्किनु परेको भन्ने कुराहरू मैले यहाँनिर जानेको यथार्थ भएको त्यही नै हो।
होइन, एकैचोटि फेरि तपाईँहरू त्यतिका परिवार निस्किनु भयो नि, त्यो चाहिँ त्यति बेला चाहिँ खेदाकै हो कि?
त्यो चाहिँ यस्तो हो, त्यहाँको जुनसुकैलाई लगेर हुन्छ नि एउटा गाउँमा कोही न कोही एउटा मान्ने मान्छे त हुन्छ कि ताकि उसको आशामा कोही एउटा भरोसामा बसेको हुन्छ। अनि फलानालाई लगेपछि चाहिँ त्यहाँलाई चाहिँ अलिक दुःख दिएपछि त्यसले फर्म भर्छ, त्यसको पछाडि अरू सबै जान्छ है भन्ने सोचले त्यसरी गर्दै त्यहाँको मेन मेन मान्छेहरूलाई चाहिँ लाँदै पक्रिँदै लाँदै अनावश्यक लाँदै दुःख दिने, पीडा दिने, कुट्ने, मार्ने, कोही मारे पनि जेलभित्र सडेर कुटेर मारेको छ होइन।
ए
अनि त्यति भएपछि त्यो अनि अन्तिममा उहाँ छोड्ने बेलामा के गर्छ भन्दाखेरि चाहिँ तँ यदि स्वेच्छाले देश छोडेर जाने हो भने तँलाई जेलबाट मुक्त गरिदिन्छौँ, त्यहाँको परिवारहरू तँ लिएर जान्छस् जाँदैन, त्यो गाउँलाई उठाउँछस् उठाउँदैनस् भनेपछि चाहिँ अब म जान्छु हजुर भनेर चाहिँ त्यही भित्रबाट चाहिँ अब यस्तो भनेर अड्डा साहबहरू साइन गराएर उसको बोलीको रिकर्डहरू त्यहाँ राखेर त्यतिखेरै नि उहाँहरूले खेदाउने त्यो षड्यन्त्र गरेपछि चाहिँ अनि आयो पाखा आयो, उसले फर्म भएपछि तपाईँ बस्न नबस्ने हामी पनि जाने, हामी पनि जाने, त्यो हिसाबले अन्त हुन्डी हुन्डीमा धेरै आफ्नो नातागोताहरू त्यसरी चाहिँ बुढाङ बुढुङ छुटेर आयो त्यहाँदेखि।
ए भनेको त्यति बेला जान चाहिँ जाऊ भनेर भने, कहाँ जाऊ भने त नि?
अब त्यो हिसाबले मैले अघि भनिहालेँ नि त, किनभने आधिकारिक रूपमा अब सरकारको आधिकारिक रूपमा भुटानले लगेको नेपालको रामशाहको पालामा मैले भनिहालेँ, त्यहाँ चाहिँ मानव विकासको लागि लगेको, त्यहाँ कुनै खालको त्यहाँ रोजगार गर्ने, त्यहाँनिर चाहिँ काम गर्नु जाने, त्यो लेबर काम गर्नु गएको, सुन्तला बोक्नु गएको भनाइ आउँछ भने त्यो गलत हो। किनभने हामीसँग लिखित दस्तावेज छ, डकुमेन्टहरू छ। 1924 सालमा नेपालको रामशाहले भुटानमा भुटान सरकारले लगिसकेको भन्ने कुराहरू हामीसँग छ। र त्यसले गर्दाखेरि त्यहाँ चाहिँ मानव विकास नभएकोले गर्दाखेरि यदि नेपाली गएपछि छिटो वृद्धि हुन्छन् भन्ने हिसाबले गएको इतिहास पाइन्छ।
भनेको त्यहाँको शासकले तपाईँहरूलाई नेपाल नै जाऊ भने त्यति बेला।
नेपाल जाऊ भनेर भन्दा पनि अब हामी पुर्खा यहाँ हो, पितृभूमि यहीँ हो, हामी कहाँ जाने त भन्दा अरू विकल्प केही थिएन। हामी नेपाल जान्छौँ, नेपालमा सहज हामी त्यहाँनिर चाहिँ सायद सेटल हुन सकिन्छ भन्ने हिसाबले अब हाम्रो मान्छेहरूले फर्म भरेर आएको हो होइन। र अब त्यो पनि अहिलेसम्म यहाँ आएर बसिरहँदाखेरि एक मुष्टमा नेपाल सरकारले पूर्व झापाको विभिन्न 7वटा ठाउँमा व्यवस्थित तरिकाले राखिदिनु नेपाल सरकारले हामी धन्यवाद दिनुपर्छ। किनभने सायद केही भइहाल्छ कि भनेर उहाँहरूले पटक पटक कोसिस गरेर 16औँ चरणको वार्ता पनि गरे हो। र लानको लागि चाहिँ सुरु गर्नु भन्दाखेरि चाहिँ आएर पूर्व नेपालको खुदुनाबारीबाट उठाउने भन्ने कुरा आउँदाखेरि यहाँ आएर जन्मेको मान्छे पनि आतङ्ककारी घोषणा गरेपछि त्यो चाहिँ सही भएन। किनभने हिजो भुटानबाट जो आएको थियो अलिकति उमेरको एउटा ठिक उमेरको नानीहरू आएको थियो भने उनलाई आतङ्ककारी भन्नु मिल्थ्यो होला, तर नेपालमा आएर जन्मेको नानी पनि त आतङ्ककारी हो भनेर उनीहरूले घोषणा गर्छ भने त्यसको विरुद्धमा केही सानो आवाज उठेको हो भन्ने कुराहरू हामीलाई थाहा छ। त्यो कहाँसम्म सत्य हो होइन, तर त्यो भयो।
ए त्यो पनि भयो।
त्यो भएपछि त नेपालमा आएर जन्मेको नानी भुटानको आतङ्ककारी त हुन सक्दैन नि त होइन। हो त्यो कारणले गर्दाखेरि त्यो चाहिँ अब 1900कै कुरा लखे 2006 3 4 6 कति कति कुन टाइमको हो त्यो।
त्यो चाहिँ कहिलेको कुरा हो यो?
किनभने त्यति बेला हाम्रो यहाँनिर सिस्टममा अहिले हाम्रो जुन किसिमको भुटनिस आइडी छ नि, त्यो आइडी सिस्टम थिएन त्यतिखेर। त्यहाँदेखि पछाडि त आइडी सिस्टम बनाएर असली भुटनिसहरूलाई चाहिँ हामीले यहाँनिर चाहिँ फटाफट त्यो दिन थालेपछि त्यहाँदेखि भएको कुरा हो त्यो।
जस्तो तपाईँले भन्नुभयो नि त्यहाँबाट भुटान सरकारले खेदाउन थालिसके पछाडि जति आउनुभयो त्यो एकैचोटि त आएको होइन, होइन?
आएको होइन। हामीले कहिलेसम्म आयो भन्दाखेरि 2092, 93, 94, 95, 96सम्म मजाले नै आएको। अनि त्यहाँदेखि चाहिँ अनि लगभग लगभग सकियो भनौँ न। आउने क्रममा अलिक कम भयो त्यहाँदेखि।
आउँदाखेरि पनि जस्तो तपाईँहरू भारत हुँदै आउनुभयो होइन, त्यहाँ चाहिँ बिचमा निकै लफडा भयो भन्ने पनि सुनिन्थ्यो कि
हजुर, भारतमा बस्ने ठाउँ दिएन, लिएर सिधै बोर्डर क्रस आउँदाखेरि हामी भारतमा पनि बस्ने हो। भारतमा बसिरहँदाखेरि भारत सरकारले तँ बस्नु पाउँदैन भनेर चाहिँ उहाँले खेदाएपछि कहाँ जाने त भन्दाखेरि हाम्रो पुर्खाको देश, हाम्रो पितृभूमि कहाँ हो त भन्दाखेरि नेपाल हो। किनभने हामी त्यहाँ चाहिँ नेपालमा सहज किसिमले हामी बाँच्न सक्छौँ भन्ने हिसाबले नि हाम्रो मान्छेहरू पूर्वको काँक्रेभिटा हुँदै नेपाल छिरेको चाहिँ हो। त्यसरी चाहिँ आएको।
नेपालले चाहिँ सहज तरिकाले दियो।
नेपालले पनि त्यहाँनिर बोर्डरमा केही निगरानी त राख्यो जोइनमा, किनभने युएनएचसिआरलाई पनि त्यहाँ राख्दै र यदि भुटनिसलाई चाहिँ त्यहाँ हो भन्ने किसिमले एउटा आधिकारिक रूपमा पनि त्यहाँ चाहिँ एउटा सामान्य रूपमा उहाँहरूको चाहिँ एउटा यो गराएर काँक्रेभिटाको पोस्ट भन्छ, काँक्रेभिटा पोस्टले चाहिँ छिराएर बसोबासो गरेको, नेपालमा आएर बसोबासो गर्नु थालेको चाहिँ हो।
जस्तो त्यो बेला होइन, अब आफू बसेको देश जुन देश भनेर बस्नुभएको थियो नि भुटान, त्यहाँबाट निष्कासन गर्नु, भारतले बस्न नदिनु र नेपालले दिएको आश्रयलाई चाहिँ नि अब तपाईँले अहिले कसरी सम्झिनुहुन्छ?
हजुर, त्यसलाई एकदमै हामी नेपाल सरकारलाई हामी धन्यवाद दिन्छौँ, ताकि आज उहाँले हामीलाई यहाँनिर शरण दिनुभएको थिएन यदि हो भने हामी बिलायो भएर अहिले काहीँ न काहीँ सायद इन्डियाको भूभागमा हुन्थ्यो, नेपालको कुनै कुनै कन्दङमा हामी हुन्थ्यो होला, कोही कहाँ बसिन्थ्यो होला होइन। तैपनि हामी एउटा भुटानी हो भन्ने र एउटा त्यसले चाहिँ एउटा ठुलो पहिचान दिएको छ।
नेपाल सरकारलाई हामी धन्यवाद दिन्छौँ र त्यो सँगसँगै नेपाल सरकारको अनुरोधमा युएनएचसिआर आएर एकदमै हामी लाखौँ भनौँ न, लाखौँ भुटानीहरूको भविष्यप्रति चाहिँ उहाँले अहम भूमिका खेलेर अहिले विकसित मुलुकमा गएर बसेको छ, ताकि त्यहाँ गएको हाम्रो दाजुभाइ दिदीबहिनी आफ्नो शाखा सन्तान परिवारको कारणले यहाँ सानो रहेको भुटानी परिवारहरूलाई चाहिँ केही सामान्यसम्म जिउने सफल भएका छौँ र त्यसको लागि चाहिँ हामी नेपाल सरकारलाई हामी धन्यवाद दिन्छौँ, किनभने उहाँले हामीलाई ठाउँ आश्रय सहारा नदिएको थियो भने आज हामी अगण्य कहीँ पनि हामी कहीँ देखा पनि पर्ने थिएनौँ र हामी त्यसै भएर बिलायो भएर यता कता कहाँ कसरी हुन्थ्यो, के के भइसक्थ्यो त्यो हामीलाई थाहा छैन। त्यो के थियो भन्ने कुराहरू हामीलाई त्यो सम्झिँदा एउटा अप्ठ्यारो अनि होइन, त्यो एउटा काल्पनिक कुरा सम्झिँदाखेरि चाहिँ एउटा कहाँ जाने कस्तो हुन्थ्यो होला भन्ने खालको के हो के हुन्थ्यो होला भन्ने छ।
त्यही त, कहाँ जाने के गर्ने,
त्यसको लागि चाहिँ नेपाल सरकारलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
अझै पनि भुटानमा नेपाली भाषी त छन् नि होइन, त्यो दमन सहेर बसेकाहरू
एकदमै धेरै छ। अब दमन भन्दा पनि उहाँहरू देखावटी रूपमा हाँस्नुपर्छ, किनभने भने जस्तो त त्यहाँ पक्कै पनि छैन, अलिकति केही विभेद त छ, किनभने
अहिले पनि छ।
यहाँको हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूको आफ्नो नातागोता पनि छन् त्यहाँनिर होइन, कोही पढिरहेको छ, कोही के छ आदि इत्यादि छ। उहाँले सामान्य रूपमा अब त्यही हो, अब एकतान्त्रिक अब राज शासनै छ भन्नुपर्छ त्यहाँनिर, एउटा प्रजातन्त्र त एउटा देखावटी रूपमा छ, तर अब जे छ त्यहाँको सरकार त्यो राजाले दिएको नीति निर्देशनलाई नै पालना गर्ने हो होइन, र उहाँको चाहिँ अब एक नीति छ, त्यो नीतिलाई पालना गर्नुपर्छ र बोल्ने हाँस्ने डुल्ने ठिकै छ, तर आफ्नो ठाउँमा केही विभेद सहेर पनि हाम्रो मान्छेहरू त्यहाँनिर बाँचेको छ, बसेको छ। पढ्नको लागि सरकारले फ्री एजुकेसन दिएको छ, स्वास्थ्यको लागि सामान्य रूपमा गाउँघर अब यहाँको जस्तै एउटा पहाडी भेगकै जस्तै चाहिँ हो होइन, ठुल्ठुलो के अरे हस्पिटलहरू छैन, ठुल्ठुलो हाम्रोमा के भन्ने पढ्नेहरू सामान्य रूपमा के भन्छ यहाँको चाहिँ एउटा प्राइमेरी लेभलको स्कुलहरू त जताततै खोलिदिएको छ, त्यो सरकारले नै पढाउँछ होइन। अब त्यो हिसाबले एजुकेसन जेसुकै होस् राम्रो छ र सामान्य उपचारको लागि पनि त्यहाँनिर चाहिँ यहीँकै जस्तो खर्च गर्यो भने आदि ठुलै खर्च गर्नु पऱ्यो भने त्यहाँ ठुल्ठुलो हस्पिटल भनेको यहाँको जस्तो जताततै छैन, अलिक किसिम त्यो ठिकै छ, कोही अब अलिक राम्रै ठाउँमा मात्रै छ, सहर टाउनमा मात्रै छ,
तपाईँको दाजुभाइ आफ्ना आफन्तहरू पनि छन् होला नि अझै पनि त्यहाँ?
त्यहाँ छ, मेरो फ्यामिलीहरू छ, मेरो सन्तान छ होइन, धेरै छैन, केही रहेको छ होला। उहाँहरू लगभग लगभग अब चाहिँ अब सबै पढे लेखेको भए होइन, अब त्यहाँनिर एडजस्ट हुनु सक्ने वातावरणमा उहाँहरू बसिरहेको अवस्था छ अहिले।
जस्तो त्यहाँको जनता र अब त्यहीँको जनता भनौँ न नेपाली भाषीमा चाहिँ विभेद चाहिँ छ अझै पनि।
केही त छ भनौँ न त्यसमा, किनभने अब एउटाले जति जे गरे पनि अलिक केही न केही त हेर्छ नि त। अब त्यहाँको सरकार, त्यहाँको राजा, अब उनीहरूको अर्कै जातिको छ भने त्यहाँ हाम्रो मान्छेहरूले खुलेर औँला ठडाएर यो गलत हो भनेर यदि भनिसक्दाखेरि अहिले पनि त्यस्तो हुनसक्छ कहीँनिर कतै यता कता तिनीहरूलाई चाहिँ एउटा कस्टडीमा के भने एउटा नजरबन्दी हिसाबले राखिरहेको होला होइन। अब खुलेर हामीले भन्नु नचाहे पनि त्यो हुनसक्छ भन्ने कुरा मैले मेरो आकलन हो, सम्भव त्यसो भइरहेको पनि छ भन्ने कुराहरू।
तपाईँले भनेअनुसार चाहिँ नि र तपाईँले जाने अनुसार चाहिँ यदि त्यो नेपाली समुदायले त्यहाँको त्यो पहिरन बक्खु अनिवार्य रूपमा लगाइदिएको भए भागेर अथवा भनौँ त्यहाँबाट यसरी देश छोडेर हिँड्नु पर्दैन थियो है?
त्यो पनि लागू गरे, त्यो गऱ्यौँ त्यति बेला। अब हामी बस्दा पनि लगाएको हो, किनभने आफ्नो देशको ठिक छ वेशभूषा लाउनु नराम्रो त होइन भन्ने हिसाबले गरियो। तर त्यो लाउँदा पनि पछाडि चाहिँ त्यसको चाहिँ उहाँले अब चाहे विश्वास नगरेको, चाहे त्यो के गरेको, झन् त्यो जुन चाहिँ समयमा त सम्भव भए त उसको भाषा नै बोल्नुपर्ने भन्ने खालको त्यो पनि उहाँहरूको एउटा रणनीति थियो। तर अब जसले जान्दैन त जान्दैन नि, अब नजानेको भाषा बोलेर त त्यो के गर्ने होइन। त्यो हिसाबले चाहिँ भएको हो। अब त्यसलाई नमानेको होइन, मानेको हो, र पनि हामी लखेटिनु पर्ने भयो, खेदाइ माग्ने बाध्यता भयो, खेदियो। किनभने आफू हुर्किएको जन्मिएको आफ्नो जस्तै भएको ठाउँलाई हामीलाई माया लाग्छ भने त्यो ठाउँलाई हामीलाई किन माया छैन? अहिले पनि हाम्रो सपनाहरू त हामी भुटानकै देख्छौँ नि त मैले त, किनभने नेपालमा आएर मेरो आदि जीवन म एकदम नेपालमा धेरै अलिकति धेर बितेँ, किनभने भुटानबाट आउँदाखेरि म लगभग लगभग लट्ठा जवानको आएको मान्छे, अब अहिले त अब वृद्धै भन्नुपर्छ, किनभने लगभग लगभग म त 60-65 वर्ष पुगिसकेँ।
सपना चाहिँ त्यहीँकै देख्नुहुन्छ?
सपना त मैले वहीँकै देख्ने हो, किनभने त्यही ठाउँमा खेल्छु, त्यही ठाउँमा डुल्छु, हिजो जे गरेको त्यही एक्टिभिटी त्यहाँ जे गरिरहेको छ त्यही गरिरहेको हुन्छु। सपना मैले यहाँ देख्दिनँ, वहीँ देख्छु। त्यहाँको साथीहरूसँग, हिजोको साथीहरूसँग खेलेको, हिँडेको, त्यही यात्रा गरेको, त्यस्तै हुन्छ।
तपाईँ आएदेखि जानुभएको छैन नि?
गाउँघर त्यहीँ देख्छु। जाने त हाम्रो विकल्पै छैन नि त, छँदै छैन नि त।
त्यही त,
अब गयो भने त त्यहाँ त अब हाम्रो त फर्काइ त हुन्छ हुँदैन थाहा छैन होइन। अब त्यस्तो त कैयौँ लगेर चाहिँ उहाँ चाहिँ जेल ठोकेको छ, कतिजना मरेको छ भनेपछि सिधै अब त्यहाँ ती पासोमा टाउको हाल्नु त हामी जाँदैनौँ नि त, हामी त अब मान्छे हो, बुझ्छौँ नि त होइन। हामीले त्यहाँ माफी दिँदैन त्यहाँ सरकारले भन्ने कुराहरू त थाहा छ नि त। त्यही हो।
त्यही त, अब जाने इच्छा चाहिँ छ यसो हेर्नकै लागि भए पनि।
अब भए त सर्रै हुनु मनपर्छ नि। हिजो जन्मेर आफू खाइ खेलेको ठाउँहरूलाई याद आउँछ, आफ्नो गाउँघरको याद आउँछ, आफूले बसेको, किनभने जस्तै भए पनि आफूले छोडेको ठाउँ, आफ्नो गाउँघर, आफूले त्यहाँनिर चाहिँ यसो हिँड्दा डुल्दा खेतीपाती गरेको याद त आइहाल्छ नि। त्यहाँनिर चाहिँ हामीले चाहिँ कस्तो पशुपालन गर्थ्यौँ, कस्तो ठाउँमा हामी खान्थ्यौँ खेल्थ्यौँ, कसरी डुल्थ्यौँ होइन, त्यो याद त किन आउँदैन, जसलाई पनि आउँछ नि। किनभने अब भित्रभित्र मनमा यो गऱ्यो भने अहिले सबैतिरहरू त्यसले गर्दा विभिन्न हामीहरू कालखण्डमा त्यहाँ गए तापनि त्यसरी आएर हामी नेपालमा फेरि एउटा पुनर्मिलन हामी परिवारसँग भयौँ। किनभने म माइधरमा आएर बसेको म एक्लै हो। त्यसको पछाडि मेरो परिवार, मेरो बाउहरू, दाजुभाइ, दिदीबहिनी सबै फेरि आएर हामी झापा र मोरङमा बसिरहँदाखेरि हामी एक त एउटा हामी खुसी छाइयो। फेरि पनि हाम्रो चाहिँ 17-18 वर्षको बसाइमा नेपालको भविष्य नहुँदाखेरि फेरि हामी छरपष्ट भएका छौँ। हाम्रो मन कतिखेप चुड्यो, कतिखेप खुसी भयो, कतिखेप फुट्यो, कतिखेर जोडियो भन्ने कुराहरू त किनभने हामीलाई मात्रै थाहा छ कि त्यो कुराहरू एकदम दुःखदायक कुराहरू छ।
ए भनेको त्यताबाट भुटानबाट आउँदाखेरि पनि तपाईँको परिवार सबैजना एकैचोटि आएको होइन?
हामी आएको होइन, किनभने मैले भन्नुपर्दा म एक्लै त्यहाँबाट घरबाट निस्केको हो। किनभने मैले निस्किँदाखेरि 1990 को डिसेम्बरबाट मैले गाउँघर छोडेको हो र 91 लगभग लगभग मैले इन्डियातिरै बिताएँ होइन। काहीँ कोही बेला आसाम बसेँ, कोही बेला बेङ्गाल बस्थेँ होइन। अब भित्र जानु पनि अवस्था थिएन त्यति बेला, माइधरमा पनि हाम्रो क्याम्पहरू बसिरहेको अवस्था थिएन र एकैचोटि त्यहाँको चाहिँ सिस्टममा सबै ग्रुपै परिवारलाई चाहिँ फर्म भर्दै खेदाउने, उहाँबाट चाहिँ दबाबको भएपछि चाहिँ मान्छेहरू आउनु थालेपछि चाहिँ अनि हाम्रो मान्छेहरू त्यहाँ आएपछि नेपालमा आयो। नेपालमा आएर कहाँ बस्ने त भन्दाखेरि माईको मठ मन्दिर हुन्छ, त्यहाँ आश्रय लिँदाखेरि केही हुन्छ भन्ने चाहिँ लोकल लिडरहरू भनौँ, नेपालको नागरिकहरूले त्यहाँसम्म लगेर राख्ने सहारा र उहाँहरूले त्यो एउटा सुविधाहरू उहाँहरूले त्यो दिएको आँटले गर्दाखेरि हाम्रो मान्छेहरू त्यहाँनिर चाहिँ एक घर, दुई घर, तिन घर, एक गाडी, दुई गाडी, तिन गाडी हुँदै बस्दै बस्दै जाँदाखेरि त्यहाँनिर बृहत् नै आयो। त्यहाँनिर लगभग लगभग 50-60 हजार एकैचोटि वात्तै आउँदाखेरिको कुराले गर्दा मैले अघि भने दैनिक 50-60-70 जनासम्म मान्छे मर्थ्यो त्यहाँ, ताकि कुपोषण, त्यहाँको चाहिँ वातावरण, खानेपानीको हावापानी नमिलेको कारणले र त्यो हिसाबले मर्थ्यो त्यहाँ दैनिक। त्यहाँनिर चाहिँ अब मान्छे मरेको छ, लाँदैछ, गाड्दैछ, कोही डढाउँदैछ, के गर्ने भन्ने कुरा देख्दाखेरि त्यति बेला कसको मन रुँदैन र? एउटा सानो सानो नानीहरू, वृद्ध बाबुआमाहरूले नटिको, युवाहरूले लगभग लगभग अलिक केही टिक्यो त सानो बालबालिका नानी र वृद्ध वृद्धहरूले त्यहाँ टिक्नै सकेन क्या माइधरमा। त्यतिखेरको प्रत्यक्ष त्यो सम्झिँदाखेरि गाली लाग्दो, अहिले फर्केर हेर्दाखेरि धेरै धेरै त दैनिक मर्थ्यो 60-70 जना भनेपछि यहाँ गर्नु होइन।
धेरैजनाले ज्यान गुमाए।
यही क्याम्पमा पनि आएर के अरे 20-30 जनासम्म मरेको छ, दैनिक मरेको छ यो क्याम्पमा पनि। यसरी यतिको व्यवस्थित तरिकाले बसिरहँदा पनि भनेपछि त्यति बेलाको अवस्था त नाजुक थियो नि, एउटा एकदमै साह्रै दुःखदायी थियो नि त। र त्यसो सँगसँगै सँग लिँदै सँग लिँदै गएर व्यवस्थित तरिकाले बसेर त्यसमा चाहिँ युएनएचसिआरको इम्प्लिमेन्ट पार्टनरहरू विभिन्न सङ्घ संस्थाहरू आए होइन, र त्यसमा नेपाल रेड क्रस सोसाइटीले पनि धेरै सहयोग गरेको छ र नेपाल सरकारको त एकदमै ठुलो जिम्मेवारी नै थियो होइन। त्यसले गर्दा हामी नेपाल सरकार सबैलाई हामीहरू जसले हिजोको दिनमा अब त्यो कालमा हामीलाई सहयोग गरेको छ, भुटानीहरूको हक हितको लागि, भुटानीहरूको संरक्षणको लागि गरेको छ। हामी विभिन्न हामीले बिर्सिनै नहुने कुरा सुरुमा एलडब्लुएफ नेपाल थियो, एलडब्लुएस थियो, एलडब्लुएस नेपाल थियो, त्यहाँदेखि नेपाल रेड क्रस सोसाइटी थियो, त्यहाँदेखि एससिएफ भन्ने संस्था थियो, अनि डब्लुएफई नेपाल खाद्य निगमले पनि हामीलाई लास्टसम्म हामीलाई खाद्यान्न दिएकै हो र एकदमै राम्रोसँगले उहाँले हेऱ्यो होइन। र त्यसो हुँदै हुँदै अब नेपाल सरकारको साथ सहयोग रह्यो र युनिसेफको इम्प्लिमेन्ट पार्टनरको रूपमा आम्दा नेपालहरू बसे, एलडब्लुएफ बस्यो, एससिएफहरू भन्ने त्यो विभिन्न किसिमको चाहिँ पार्टनरमा रहेर साथ सहयोग गरेको छ। त्यसलाई हामी धन्यवाद दिनुपर्छ। उहाँहरूको अनुभव, उहाँहरूको एक्सपिरियन्स हामीमा त्यो नभएको थियो भने सायद हामी यहाँ पनि सबै यतिकै चाहिँ हामी जीवित हुने थिएनौँ, किनभने हामी
तपाईँले चाहिँ नि अब त्यहाँ तपाईँको जुन घर थियो पहिला भुटानमा हुँदा, त्यहाँको छर छिमेक साथीभाइसँग अहिले कुराकानी हुन्छ हुँदैन?
हजुर प्रायः जस्तो सबै आइसकेको छ, केही मान्छे छ उहाँहरूसँग बेला बखतमा हाम्रो गफ हुन्छ। अब मेरो केही फ्यामिलीहरू पनि छ, उहाँहरूसँग राम्रो गफ हुन्छ। त्यो मार्फत गाउँघरमा बुझ्दाखेरि अब अहिले सबै कुराहरू ठिकै छ। खाना लाउन हिजोको जुन किसिमले हामीलाई थियो त्योभन्दा अलिकति केही अलिकति अब अहिलेको आधुनिक युगपट्टि नै भुटानको गाउँघर पनि त्यसरी अगाडि बढिरहेको अवस्थाहरू चाहिँ यसो जानकारीमा आउँछ। त्यहाँको पढाइको आधारमा अब सबै सरकारमै नि त्यहाँ चाहिँ जागिर खानु पाउँछ भन्ने चाहिँ छैन, किनभने मैले भनिहालेँ नि त केही विभेद त छ।
त्यो तपाईँको जुन मैले कुरा जान्न खोजेको चाहिँ नि, तपाईँको परिवारको जुन त्यहाँ जग्गा जमिन सम्पत्ति थियो नि, त्यो चाहिँ के भयो, कसले अहिले?
स्पेसली हजुर, त्यो जुन चाहिँ हाम्रो पुर्खौली जग्गा जमिन हामीलाई अब हाम्रो बाबाहरू हिँडेपछि त्यहाँ बस्नु दिएन। त्यहाँ चाहिँ छुटेर बसेका केही हाम्रो परिवारहरू छन्। त्यो परिवारहरू अहिलेसम्म आफ्नो पुर्ख्यौली आफ्नो जग्गा जमिनमा छैन। उहाँहरूले आफ्नै व्यवस्था गरेर र अब आफ्नै दिमागले लगाएर उहाँहरू चाहिँ र बसिरहेको अवस्था छ। र त्यहाँ रहेको अब नानीहरूलाई पढाइको ठाउँमा एजुकेसनहरू, किनभने उहाँहरू केही सरकारी जागिरको कारणले पनि उहाँहरू बस्नुलाई उहाँहरूलाई सहज भएको हो। जो जसको सरकारी जागिरमा थिए, जुन जुन चाहिँ उहाँहरू चाहिँ पहिला दक्षिण भुटानको जुन चाहिँ यसमा चाहिँ प्रोग्राममा संलग्न भएन, त्यो त अलग्गै थियो नि त उनीहरूलाई।
ए
त्यो हिसाबले उनीहरू अलिक टाढो भएर बसेको चाहिँ हो। र त्यसले गर्दा हामीसँग उहाँहरू क्लोजमा आफ्नै बाबुआमा दाजुभाइ भए तापनि उहाँहरू चाहिँ आएर खुलेर हामीसँग बस्नु त्यति बेला त्यो वातावरण थिएन।
अहिले चाहिँ त्यो सम्पत्ति चाहिँ दाजुभाइहरूले नै,
त्यो छैन। किनभने जुन चाहिँ मेन गार्जेनलाई नै उहाँले साइन लगाएको छ नि त, जहाँ त्यो राज्यले उनीहरूले चाहिँ त्यहाँ चाहिँ के भन्छ, नयाँ आउनेहरूलाई चाहिँ त्यो हाम्रो जग्गा जमिनहरू बाँडफाँड गरेर हामी बसेको एरिया, हाम्रो घर जमिनहरू चाहिँ त्यो अलिकति राम्रो एरिया चाहिँ उहाँहरूले सबै बसिसकेको छ।
त्यो चाहिँ अहिले राज्यको छ।
के भन्छ त्यसलाई, सेल्टर, नयाँ नयाँ रिसेटलमेन्ट नै भन्छ। रिसेटलमेन्टका पूर्वी भुटानको उत्तर भेगको, ताकि त्यहाँनिर चाहिँ के भन्नु होइन, राम्रो खेती किसान नहुने ठाउँको परिवारहरूलाई लिएर राखेको छ तिनीहरूले, त्यसरी बसेको छ।
त्यो भिडियो कलमा हेर्दा चाहिँ कस्तो हुन्छ आफ्नो ठाउँ?
एकदम दुःखदायी हुन्छ, किनभने हाम्रो मन रुन्छ। किनभने हिजो अब हाम्रो जेनेरेसनलाई, ताकि मेरो भाइ बहिनीदेखि लिएर मेरो दाजुभाइहरू त हामी त त्यहाँ सबै हुर्केर ठुला भएर आएको हुन् होइन। अब अहिले पनि जहाँ गए तापनि अहिलेको संसार त हाम्रो अगाडि नै छ। हामीले त्यसलाई चाहिँ सर्च गरेर कोही कोही बेला हामी हेर्छौँ, अनि त्यति बेला कथै कथामा आउँदाखेरि यता कथा हामीलाई अब के भन्नु, मन त छुन्छ, मन त अब रुन्छ।
त्यो भुटानको सबैभन्दा बढी तपाईँले सम्झिने कुरा चाहिँ के हो?
अब मैले सबैभन्दा सम्झिने कुराहरू त अब विगतमा बाल्य अवस्थामा हामी पारिवारिक हिसाबमा कसरी एउटा मिलेर हामी बसेको थियौँ र हाम्रो भविष्यहरू यसरी होला होइन।
होइन, त्यही त, जुन तरिकाले तपाईँहरू बस्नुभएको थियो, परिवार, दाजुभाइ, इष्टमित्र, होइन, त्यो कुराहरूले त धेरै नै छुन्छ होला नि।
एकदम एकदम हुन्छ। सरी, कसैको पनि एउटा सोच हुन्छ नि त, अब हामीहरू यसरी जान्छौँ।
त्यो कल्पनाभन्दा बाहिरको कुरा।
अब हाम्रो पारिवारिक फ्यामिलीहरू यसरी चाहिँ हाम्रो भविष्य बनाउँछौँ भन्ने सोचहरू जसको पनि हुँदो रहेछ होइन, तर बाध्यता भयो हामी निस्क्यौँ।
के छ त अन्तिममा होइन, नेपाल सरकार अथवा भनौँ यहाँको सम्बन्धित निकाय, तपाईँले जति कुराहरू गरे पनि अब भनेको चाहिँ यही ठाउँमै हामी बस्न पाऊँ, हाम्रो एउटा के भन्छ परिचय चाहिँ अब यही ठाउँ यही देशमा बनोस् भन्ने नै त हो नि अब त होइन।
अबको विकल्प त्यही नै हो हाम्रो होइन। अब अरू हामीले जति सोचेर जे गरे तापनि अब हामी भन्दा पनि म रहेन्जेल मेरो सन्तानहरू, मेरो छोराछोरीको भविष्य भनेको अब जानेर होस् नजानेर होस् मैले यहीँ बस्ने सोच गरेँ, किनभने हाम्रो पितृभूमि हो र यहीँको चाहिँ एउटा होइन नागरिकता भएर हाम्रो डकुमेन्टहरू भइदिए राम्रो हुन्छ, किनभने खुलेर हामीले व्यापार बिजनेस आदि इत्यादि र हाम्रो के अरे के भन्छ एउटा दिमाग अनुसार हामीले के गर्नु पर्ने हो भन्ने कुराहरू हामी केही गरेर खाने नै हो हाम्रो सोच हो। तर हामीलाई कहीँ जाँदा पनि हामीलाई चाहिँ बाधा विघ्न हुन्छ भनेपछि अब हामीले गर्नु नसक्ने अवस्था छ र हामी यहाँ बसेको ठाउँमा यही ठाउँमा सेटलमेन्ट गरेर राखे पनि हुन्छ र कहीँ पनि सरकारले एकदम राम्रोसँगले व्यवस्थित गरेर राखिदिनुपर्छ भन्ने नै हाम्रो भनाइ हो। किनभने अब मेरो पछाडि के त भन्दाखेरि अब मेरो छोराछोरीलाई त थाहा छैन होइन, उहाँहरू त अब जुन किसिमले मेरो ऐतिहासिक रूपमा मैले मेरा आफ्नो नातागोता यस्तो यसरी चाहिँ भएको छ, त्यहाँ छ, आज इतिहास छ भन्ने कुरा नै हो। तर अब त्यो पनि रहेन भने उहाँहरू हामी यहाँको एटलिस्ट हामी यहाँको डकुमेन्ट छ, हामी नेपाली हो भन्ने चाहिँ
तपाईँलाई लागेको चाहिँ जुन पीडा तपाईँले भोग्नुभयो, तपाईँको परिवारले भोग्न बाध्य भयो, त्यो भोलिको दिनमा तपाईँको सन्ततिले भोग्न नपरोस् होइन।
नपरोस्।
यो त अस्थायी नै हो यहाँको बसाइ, 40 वर्ष पुग्न लागे पनि अस्थायी नै हो।
हो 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 हो, अस्थायी नै हो, अस्थायी नै हो।
भोलि अब यहाँबाट पनि होइन त्यो नहोला, तर होइन पर्मानेन्ट एउटा केही नभएपछि त यहाँबाट पनि जानु पर्यो भने कहाँ जाने होइन?
हो हो, एकदम घोच्छ घोच्छ।
त्यो कुराले त मनमा घोच्छ होला।
अब हाम्रो कहाँ होला त हामी बसे बसे हाम्रो अन्तिम चाहिँ कहाँ होला भन्ने खालको अहिले पनि हामीले खोज र सोचमा छौँ के, त्यो हामी त्यो काल्पनिक जीवन नैमा छौँ हामी, कल्पना गर्दा गर्दा बा बितिन्छ कि होइन भन्ने काहीँ पनि एउटा स्थायी बसोबास हाम्रो चाहिँ पर्मानेन्ट बस्ने ठाउँहरू थलो किलो भएकोदेखि अब यस्तै रहेछ, हामी यहीँबाट जीवन सुरु गर्नुपर्छ भन्ने हाम्रो जसको पनि सोच त हुन्छ, तर त्यो कहाँ हो भन्ने कुराहरू त्यसको खोज र काल्पनिकमै जीवन बितिरहेको अवस्था छ। त्यसै गर्दा गर्दा केही भन्छ कि भन्ने हामीले अलिकति यताकता त्यो सोचमा आएकोले गर्दा अलिकति दुःखी पनि हुन्छ, किनभने साँच्चै नै के हो के हो नि होइन, अब भोलि गएर मेरा अब आउने भावी पिँढीले गलत गरेछ नि त भन्ने खालको चाहिँ त्यो नहोस् भन्ने नै हाम्रो सोच हो। र जुन चाहिँ अहिलेको सरकारले त्यो गरिदियोस्, हजुरको यो मिडिया मार्फत हजुरको च्यानलले यसको चाहिँ एकदम यथार्थ कुराहरूलाई चाहिँ प्रष्ट रूपमा अहिलेको सरकारपट्टि पुर्याइदियोस् भन्ने कुराहरू मैले अघि पनि भने। जुन चाहिँ अहिलेको प्रधानमन्त्रीज्यू हुनुहुन्छ बालेन सर, र उहाँकै क्षेत्र नम्बर 5 मा रहेको शरणार्थीको समस्या, क्षेत्र नम्बर मोरङको हाम्रो के अरे अब मान्यज्यूले पक्कै पनि यो मिडियालाई हेरेर बुझेर नि त्यसलाई चाहिँ अध्ययन गरेर हाम्रो भविष्यलाई चाहिँ शून्य नबनाएर सकारात्मक र साकार गरिदिनुको लागि हामी सम्पूर्ण भुटानीहरूको र यहाँ रहेको भुटानीहरूको भविष्य चाहिँ लाई चाहिँ राम्रो सफलता पारिदियोस्, समाधान गरिदियोस् भन्ने कुराहरू मैले मेरो अन्तिम मैले उयो भन्न चाहेँ। र जुन विकृति विसङ्गतिमा रहेका हाम्रो जुन भाइ बहिनीहरू छ त्यो तिनीहरूको भविष्यको सुन्दर भविष्यको लागि काहीँ न काहीँ उहाँहरूलाई चाहिँ एउटा सरकार मार्फत हुन्छ कि के गरेर हुन्छ, सरकारले काहीँ न केही राखेर उहाँहरूलाई चाहिँ एकीकृत गरेर उहाँहरूको भविष्यलाई, उहाँहरूको जीवन केही लाइफ बस्नको लागि उहाँले केही गरी खाने एउटा आधार वातावरण बनाइदिए राम्रो हुन्छ भन्ने कुरा हो। किनभने जुन नानीहरू अहिले चाहिँ विकृति विसङ्गति जुन चाहिँ किसिमको कुलतमा लागेको छ, तिनीहरूको परिवारको अलिक फर्केर हेर्दाखेरि हामी त केही सक्षम छौँ जस्तो लाग्छ मलाई। तर त्यो चाहिँ एकदमै उनीहरूको चाहिँ अभिभावक पनि अब त्यस्तै खालको अवस्थामा भएकोले गर्दा त्यो नानीहरू एकदमै टिन एजबाट बिग्रेर अब अहिले त ठुलै एजमा पुगिसकेको छ। तैपनि एउटा युवा हो होइन, त्यो आमाबाबुको जुन सपना छ त्यो सपनालाई चाहिँ पुरा गरिदिनुको लागि भन्ने कुराहरूलाई चाहिँ सरकारले त्यसको सोच विचार गरेर गरिदियोस् भन्नु नि मैले चाहेँ। र यसको लागि मैले के भन्नु,
हुन्छ, तपाईँसँग होइन यसरी बसेर खास गरी यो पछाडिपट्टि जुन यो तपाईँहरूको बसोबास रहेको शरणार्थी शिविरको यो दृश्य देखाएर तपाईँको विगतदेखि अहिले वर्तमानसम्मको कुराहरू गर्न पाइयो।
हजुर हजुर
तपाईँ होइन बेला बेला भावुक पनि हुनुभयो त्यो क्षणहरू सम्झेर।
हजुर हो
पक्कै पनि अब जिन्दगीको आधा जीवन बिताएको ठाउँ सम्झिँदा त्यो कुराले त मनमा छुन्छ नै।
हो हो
बाँकी अब तपाईँले भोगेको जस्तो जीवन अथवा भनौँ कठिनाइ चाहिँ भावी पुस्ताले भोग्नु नपरोस् भन्ने तपाईँको कुराहरू पनि राख्नुभयो होइन।
हो, त्यही नै हो, त्यही नै, हजुर हजुर हो
सम्बन्धित निकायसम्म यो कुराहरू ध्यानाकर्षण होस्, त्यही नै हो हाम्रो यो कुराकानी, यो बसाइको मुख्यतः होइन उद्देश्य।
हो हो हजुर हजुर
यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर। ल एकदम धन्यवाद सरलाई पनि होइन, हजुरको मिडियाले सबै कुराहरू हाम्रो यो मेसेजहरू सही ठाउँमा पुगेर समाधान गरिदियोस् भन्ने कुराहरू नै हामी राख्न चाहन्छौँ र धन्यवाद सरलाई।
हुन्छ।
ल।